दोस्रो कुरो चाहिँ नेकपाले एमाले पनि छैन, नेकपा एमाले छैन, नेकपा केपी ओली त्यति भन्ने हुन्छ। केपी ओलीलाई बा भनेको छ, I love you भनेको छ, केपी बाले तपाईँको जोक भनेको छ, मान्छे हाँसेका छन् है, पाउनेले पाएका छन् होइन, सोहोर्नेले सोहोरेका छन्, सिद्धान्त पनि छैन, केही पनि छैन। भीम रावललाई पुरा सिद्ध्याएको छन् होइन, माधव नेपालहरू कता चाहिँ छन् होइन, खेदाएर कहाँ पुर्याएका छन्। केपी ओलीको मृत्यु पछाडि चाहिँ त्यो के हुने हो त्यो पार्टी? चाहिँ त्यो सांसदहरूलाई चाहिँ भित्रै चाहिँ छ नि त्यो एउटा चाहिँ बन्दी बनाएर चाहिँ रातारात हस्ताक्षर गरियो। त्यो पछाडि हामी निरन्तर आन्दोलनमा छौँ। शहीद एकजना लाजेहाङ शहीद हुनुभएको छ, थुप्रै घाइते छ। गजेन्द्र फागु अहिले पनि हामीले उपचार गरिराखेको छौँ। सयौँ तपाईँको चाहिँ छ नि होइन त्यहाँ चाहिँ घाइते भएका छन्। अब गिरफ्तारै तपाईँको चाहिँ छ नि होइन हजारभन्दा बढी भएको छन्। गिरफ्तार पर्ने म आफै छु होइन। यो गठबन्धनबाट कुनै जनताहरू, कुनै विद्वान वर्गहरू छ नि होइन तपाईँको चाहिँ कोही पनि खुसी छैनन्। त्यस कारणले गर्दाखेरि नि त्यो चाहिँ जो जसले गठबन्धन गरे, जो जसले केही पाउँछु भन्ने लालचमा बसे नि हो, त्यस्तोहरू मात्र खुसी छन्। 5 वर्षको लागि तपाईँको चाहिँ भ्रष्टाचारको मुद्दा 5 वर्षभन्दा बढी लाउनु नपाउने भनेपछि त भ्रष्टाचारी भ्रष्टाचारी चाहिँ बसेर चाहिँ छैन होइन सरकार चलाएको रहेछन् भन्ने त त्यसले प्रमाणित गर्छ नि त। मुस्लिम कन्ट्रीमा मुस्लिम धर्म हुन्छ नि, त्यस्तै छन्। यो चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने हो। तर हिन्दूहरूको चाहिँ आफ्नो धर्म मनाउन मजाले पाउँछ, बुद्धिस्टहरूले आफ्नो बनाउनु पाउँछ, किराँतीहरूले हामीले आफ्नो चाहिँ उभौली उधौली बनाउनु पाउँछौँ, अरू मुस्लिमले मुस्लिमको बनाउनु पाउँछ। एउटाले अर्काको धर्मलाई तपाईँको चाहिँ होइन थिचोमिचो गर्न पाइएन, मेरो धर्म चाहिँ राम्रो छ यता आइज भनेर मार्केटिङ गर्न पाइएन।
दर्शकवृन्द नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ स्काइनेट टेलिभिजन एचडी। म जगत लामा उपस्थित भइसकेको छु र सम्पूर्ण श्रोता दर्शकलाई म स्वागत गर्न चाहन्छु र सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने म किराँती राई यायोखाको केन्द्रीय कार्यालयमा उपस्थित भइसकेको छौँ। एउटा हाम्रो अतिथिज्यूलाई यो कार्यक्रमको टक सोमा चाहिँ विभिन्न विषयवस्तुमा कुराकानी गर्नको लागि आजको लागि हामी समसामयिक विषयवस्तुमा र किराँत राई समुदायको सामाजिक कार्यहरूको बारेमा र यसको अवस्था र अहिलेको देशको राजनैतिक परिस्थितिको बारेमा पनि कुराकानी गर्नेछौँ। यसका लागि हामीले अतिथिको लागि निम्ताएका छौँ किराँत राई यायोखका केन्द्रीय अध्यक्ष जीवन हाताचो राई। स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ यहाँलाई हाम्रो स्काइनेट टेलिभिजन एचडीमा।
हजुर, धन्यवाद। धन्यवाद, सेवा नमस्कार। स्काइनेट टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई सेवा नमस्कार भन्न चाहन्छु।
संस्थाले चाहिँ अहिलेसम्म के काम गरेको छ र अब के काम गर्नेछ त?
हाम्रो किराँत राई यायोखा चाहिँ यो चाहिँ 37 वर्ष भयो। भर्खरै हामीले 37औँ स्थापना दिवस मनाएका छौँ, यही चाहिँ श्रावण 22 गते। र किराँत राई यायोखा विशेष गरी हाम्रो चाहिँ 32 थरी, अहिले 26वटा भाषा छ, 32 थरी 26 भाषिक त्यो समूहको एउटा चाहिँ थरगत समूहहरूको चाहिँ त्यसको चाहिँ एउटा चाहिँ छाता सङ्गठन हो। हाम्रो यत्रो धेरै भाषा भएको, एउटै जातिको यत्रो धेरै भाषा भएको चाहिँ छ नि होइन विश्वमा सायद यही नै सबभन्दा माथि चाहिँ पर्छ होला भन्ने लाग्छ। तर यही कुरो अब नेपालको अब सरकारले यसलाई मतलब गर्दैन होइन, यो एउटा पक्ष छ, दुःखको पाटो। र हामी हाम्रो भाषा संरक्षणहरू गर्छौँ। हाम्रो हरेक भाषिक सङ्घ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ छ नि होइन विभिन्न चाहिँ उनीहरूको चाहिँ त्यो भाषामै चाहिँ मुन्दुमहरू बनाउने, विशेष गरी हाम्रो मुन्दुम छ, त्यो मुन्दुमबाट चाहिँ संस्कृति हाम्रो गाइड हुन्छ होइन। हामी चाहिँ संस्कृति कर्मी हौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो संस्कृति चाहिँ कुलपित्र, हाम्रो पितृ र चाहिँ हाम्रो प्रकृतिलाई चाहिँ दुईटालाई चाहिँ हामीले चाहिँ जोडेर चाहिँ हामी चाहिँ संस्कृति मनाउँछौँ। त्यसको चाहिँ संरक्षण गर्नलाई चाहिँ हरेक भाषिक थरगत संस्थालाई हामीले चाहिँ छ नि होइन उत्प्रेरणा दिने, हामीले साथ दिने, सहयोग गर्ने कामहरू गर्छौँ एउटा। त्योभन्दा बाहेक अब किराँत राई यायोखाले थुप्रै अब अधिकारको कुराहरू, लड्ने कुराहरू, एक नम्बर प्रदेशको कुराहरू त्यो त छ नि होइन तपाईँको चाहिँ आम देशवासी जनता सबैले चाहिँ छ नि सुनि नै राखेको छ होइन। त्यो कुरामा भरे हामी चर्चा गरि नै हाल्छौँ। अब अर्को चाहिँ किराँत राई यायोखाले विशेष गरी अब किराँत राई कर्मचारी सङ्घ भन्ने छ हाम्रो होइन। किराँत राई कर्मचारी सङ्घ चाहिँ नेपालको चाहिँ ब्युरोक्रेसीमा होइन चाहिँ कर्मचारी तन्त्रमा कर्मचारीहरू चाहिँ त्यहाँ चाहिँ के गरी चाहिँ प्रवेश गराउने भनेर 2065 सालदेखि चाहिँ सुरुवातहरू चाहिँ हामीले चाहिँ गऱ्यौँ। र हाम्रो चाहिँ करिब अब चाहिँ 400-500 जना त अधिकृत नै पुगिसके, 400-500 जना चाहिँ अधिकृतहरू छन्। हरेक क्षेत्रमा अहिले चाहिँ आदिवासी जनजातिमा हामीले गरेको त्यो अभियानमा चाहिँ अधिकृत अब चाहिँ अहिले चाहिँ छ नि होइन तपाईँको चाहिँ सचिव उपसचिवहरू थुप्रै भएका छन् होइन।
त्यो एउटा राम्रो पक्ष छ। त्यसले अहिले चाहिँ हाम्रो चाहिँ नासुको क्लासहरू होइन, त्यसपछि अधिकृतको तालिमहरू चाहिँ गराइराखेको छ। हामी चाहिँ अधिकृत चाहिँ के गरी हुने होइन, कसरी जाने भन्ने विषयमा हामी त्यो गराउँछौँ। त्योभन्दा बाहेक अब जस्तै तपाईँको चाहिँ अब एउटा छात्रवृत्ति स्कलरसिपको विषयमा कुरा गरौँ। स्कलरसिपमा हाम्रो चाहिँ काठमाडौँमा भएको किराँतीहरू र गैर किराँतीहरूलाई हामीले चाहिँ छ नि होइन, किराँत राई यायाखा मार्फत चाहिँ हाम्रो चाहिँ थुप्रै चाहिँ देशको कुना काप्चामा भएका चाहिँ जेहेन्दार तर चाहिँ आर्थिक स्थिति कमजोर भएकोहरूलाई चाहिँ हामीले चाहिँ छ नि स्कलरसिप चाहिँ प्रदान गर्नुपर्छ भनेर चाहिँ लामो समयदेखि हामीले यो चाहिँ गर्दै आइराखेको छौँ। र स्कलरसिप हरेक वर्षमा चाहिँ हामीले यसैपटक पनि 70-72 जनालाई गरेको छौँ होइन। त्यसमा अब 25-26 जनादेखि 30 जनासम्म चाहिँ फुल स्कलरसिप भयो 11 र 12 क्लासमा।
वार्षिक रूपमा यो चाहिँ
यो चाहिँ तपाईँको चाहिँ वर्षैपछि एसईई पास गरेर आउनेलाई 11 र 12 क्लास 2 वर्ष चाहिँ हुन्छ।
ओके।
अनि बाँकीलाई चाहिँ तपाईँको चाहिँ पार्सियल 75% चाहिँ छ नि होइन, मा हामीले चाहिँ राखेको छौँ होइन। अब हामीले स्कलरसिप दिएकोहरू थुप्रै अब चाहिँ तपाईँको डक्टर भएको छन्, कर्नेल छ तपाईँको चाहिँ होइन। अब तपाईँको चाहिँ उहाँ चाहिँ अब नासामासम्म चाहिँ छ नि होइन, त्यहाँसम्म पनि पुगेका छन्।
नासासम्म वैज्ञानिक बनेको चाहिँ यो तपाईँहरूको संस्थाको स्कलरसिप पाइसकेपछि।
हो अधिकृतहरू थुप्रै छन् हाम्रो होइन। त्यस्तो छ हाम्रो एउटा चाहिँ छ नि होइन, तपाईँको चाहिँ उल्लेख गर्नुपर्ने कुरो। अर्को अब हामी वार्षिक रूपमा चाहिँ त्यो कार्यक्रमहरूमा अब चाहिँ हाम्रो अक्षय कोषहरू चाहिँ 36वटा जति छ। 36वटा अक्षय कोषहरूबाट चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ छ नि होइन क्षेत्रमा, जस्तै तपाईँको पत्रकारिता क्षेत्र, कला क्षेत्र होइन, तपाईँको चाहिँ विभिन्न खेल क्षेत्र होइन, के के कुरामा भाषिक कुराहरूमा भयो, के के कुरामा संस्कृतिको कुराहरूमा दिने कसले कसरी चाहिँ योगदान दिइराखेको छ त्यसको चाहिँ छ नि त्यो भित्रबाट चाहिँ हामी मान्छे छानेर विज्ञहरूको टिम बनाउँछौँ र मान्छे छानेर चाहिँ हामीले चाहिँ छ नि उहाँहरूलाई सम्मान गर्ने होइन, फेटा गुठाएर। किराँती फेटा त फेरि त्यो चाहिँ एकदम शिर ठाडो पारेको हाङलाई गर्ने फेटा हो कि त्यो हेर्दाखेरि चाहिँ सेतो सेतो कपडा मात्र देखे पनि त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ फेटा गुठाएर चाहिँ शनि सम्मान गर्छौँ।
हेर्दाखेरि सेतो सातो देखे पनि
समाजमा चाहिँ छ नि होइन हामीले चाहिँ उहाँहरूको चाहिँ त्यो योगदानको चाहिँ एउटा चाहिँ छ नि होइन त्यो ऊहरू प्रचार प्रसारहरू हामीले गरिदिन्छौँ। त्यो सँगसँगै अब थुप्रै तपाईँको चाहिँ छ नि होइन अब जस्तै लोकसेवा आयोगले अब चाहिँ छ नि त्यो ऊ चाहिँ खारेज गर्ने भन्यो, के भन्छ त्यो आरक्षण कोटा, त्यसमा हामीले आन्दोलन गरेर चाहिँ छ नि त्यसलाई बचाइराखेको छौँ हामीले होइन। हाम्रो अब भाषिक थरगतहरूमा चाहिँ छ नि होइन किराँत राई जातिभित्र हाम्रो त भाषा फरक छ नि त, त्यस कारणले भाषाको आधारमा चाहिँ छ नि होइन यो चाहिँ जाति बनाउनुपर्छ भनेर चाहिँ हाम्रो 26वटा अहिले पनि जीवित छ, 26वटा जीवित छ।
कतिवटा भाषा छ यहाँको यो? 26वटा।
र छुट्टै चाहिँ बनाउनुपर्छ भनेर चाहिँ यहाँ चाहिँ छ नि फुटाउने नियतमा चाहिँ यतापट्टि चाहिँ छ नि यो राष्ट्रिय जनगणना कार्यालयले तपाईँको चाहिँ छ नि होइन त्यहाँले चाहिँ छ नि थुप्रै प्रयत्नहरू गरे, त्यहाँ आन्दोलनहरू गर्छौँ।
यो लास्ट टाइमको राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार चाहिँ यो समुदायको जनसङ्ख्या चाहिँ कति छ त? लगभग 7 लाख प्लस।
लगभग 7 लाख प्लस, 7 लाख प्लस हो। अब तर किराँत राईहरू नेपालमा मात्रै छैनन् होइन, भारतदेखि लिएर भुटान, बर्मा थुप्रै छन्। अब पहिलेदेखि अब भूगोलसँगै गएकाहरू के जो चाहिँ अब युद्धमा हार्यो ऊ भयो होइन, यस्तो यस्तो छ। समग्रमा किराँत राई यायाखाले चाहिँ विश्वभरि रहेका सम्पूर्ण राईहरूलाई होइन एकीकृत बनाउँदै आफ्नो हक अधिकारको चाहिँ छ नि होइन सुनिश्चितताको लागि लड्ने, जनचेतना फैलाउने।
यसको अक्षय कोषहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अक्षयकोष तपाईँको चाहिँ अक्षयकोष दाताहरू हुन्छन्, दाताहरूले चाहिँ छ नि होइन हाम्रो निश्चित मापदण्ड चाहिँ छ नि पुरा गरेर अक्षयकोष चाहिँ यहाँ राखिदिन्छ। त्यसको चाहिँ वार्षिक रूपमा ब्याज चाहिँ छ नि होइन त्यो ब्याजले चाहिँ तपाईँको चाहिँ पुरस्कार चाहिँ त्यसरी गरिदिन्छ हामीले। त्यस्ता दाताहरू छन् र चाहिँ समयअनुसार अलिकति चाहिँ थोरै थोरै भए पछाडि हामीले थपिदिन पनि आग्रह गर्छौँ। यस्तो छ अवस्थाहरू।
ओके।
र अभियान र आन्दोलनको त अब कुरै नगरौँ। अब सामाजिक संस्थाले यत्रो ठुलो आन्दोलन गर्ने भनेको किराँत राई यायाखा हो। पछिल्लो समयमा किराँत याक्थुङचुङमा हामी दुईजनाले गरिरहेको छौँ।
अब तपाईँको यो 1700 वर्षसम्म किराँती राजा एलम्बरले शासन गरेको इतिहास हामीले पढ्छौँ, अहिले पनि पढिराखेका छौँ होइन। त्यो 1700 वर्षसम्म किराँती राजा एलम्बरले शासन गरेको यो नेपालमा अहिले पहिचानको मुद्दाकै बारेमा एकदम झमेला भोग्नु परेको अवस्था छ नि, कसरी हेरिराख्नु भएको छ यहाँले?
अब किराँती राजा यलम्बरदेखि लिएर गस्तीसम्म चाहिँ 32 पुस्ताले 17देखि 1800सम्म चाहिँ यो काठमाडौँमा राज्य मात्रै होइन कि काठमाडौँमा एउटा सङ्गठित ढङ्गले, व्यवस्थित ढङ्गले र एकदम चाहिँ लोकतान्त्रिक शैलीमा एउटा चाहिँ गणतान्त्रिक सँगसँगै सङ्घीयतालाई पनि बलियो गर्ने गरी चाहिँ त्यति बेला चाहिँ राज्य चाहिँ एउटा चाहिँ स्थापित गरेको थियो। त्यस पछाडिको राज गर्ने क्रममा अब विभिन्न चाहिँ अब त्यहाँ चाहिँ एकल जातिहरूदेखि लिएर एकदम चाहिँ नि तपाईँको चाहिँ राजनीतिक रूपमा अब शाहकालमा, मल्लकालमा अनि राणाकालमा विशेष गरी एकदम चाहिँ तानाशाही तन्त्रहरू आयो। तथापि पछाडि अब प्रजातन्त्र 2007 सालमा आयो। 2007 सालमा आउने सन्दर्भमा पनि मेरो अगाडि यहाँ रामप्रसाद राई, जननायक रामप्रसाद राईको चाहिँ यहाँ ऊ देखिन्छ स्ट्याचु होइन। उहाँहरू लगायतले किराँतीहरू जीवी याक्थुम्बादेखि लिएर थुप्रै चाहिँ त्यस्ता चाहिँ छ नि किराँतीहरूले, आदिवासी जनजातिहरूले चाहिँ छ नि यो देशको प्रजातन्त्र ल्याउनेमा होस्, लोकतन्त्र ल्याउनेमा होस्, हिजोको चाहिँ जनयुद्धमा चाहिँ सबैभन्दा बढी चाहिँ जनजातिहरूले, आदिवासी जनजातिहरूले चाहिँ त्यहाँ चाहिँ विभिन्न चाहिँ छ नि आफ्नो आहुतिहरू, ज्यानको आहुति दिने कामहरू चाहिँ छ नि गरेको थियो। र अहिले आएर सङ्घीयता र गणतन्त्र आइरहँदाखेरि र सङ्घीयतामा नेपाल प्रवेश गर्दै गर्दा चाहिँ यो सङ्घीयता भनेको चाहिँ हाम्रो मुद्दा होइन, यो मुद्दा चाहिँ माओवादीहरूको हो। माओवादीको जनयुद्धलाई हामी जनयुद्ध मान्न तयार छैनौँ, यो आतङ्ककारी गतिविधि हो। त्यस कारणले गर्दा यसलाई चाहिँ एक किसिमले यो सङ्घीयतालाई चाहिँ कमजोर बनायो भने त्यस पछाडि आदिवासी जनजातिहरूदेखि लिएर विभिन्न चाहिँ छन् होइन त्यस्ता चाहिँ अल्पसङ्ख्यकहरू, उत्पीडितहरूलाई चाहिँ दबाउन सकिन्छ भनेर चाहिँ तपाईँको चाहिँ नामाकरणहरू पनि तपाईँको पहिला त प्रदेशै तपाईँको चाहिँ 7वटा भयो। तपाईँको चाहिँ छ नि राज्य पुनर्संरचना आयोगले चाहिँ त्यसको बहुमतले दिएको होइन 11 प्रदेश 10+1 अथवा चाहिँ 14 प्रदेश होस्, त्यसलाई ख्याल गरिएन। त्यस पछाडि नामको विषयमा चाहिँ छ नि नेकपा एमाले र काङ्ग्रेसले जुन चाहिँ छ नि होइन नामाकरण चाहिँ यसरी हुनुपर्छ भनेर, बहुपहिचानमा हुनुपर्छ भनेर चाहिँ दिएका नामहरू पनि छन् होइन, त्यो चाहिँ पछिल्लो समयमा गएर पहिलो संविधान सभाको चाहिँ अवसान पछाडि दोस्रो संविधान सभामा चाहिँ उनीहरूले यो नामाकरण पनि जबरजस्ती तपाईँको चाहिँ छ नि आफूले गर्न नसकेर प्रदेशहरूलाई दियो र प्रदेशहरूमा पनि एकदम चाहिँ पश्चिमबाट सुदूरपश्चिम जहाँ चाहिँ सङ्घीयताको त्यस्तो आवश्यकता छैन, विशेष गरी तपाईँको चाहिँ त्यहाँ चाहिँ एक किसिमले चाहिँ अब बेसिक निड्सहरूमै नै बढी चाहिँ सङ्घर्ष गरिरहेको ठाउँहरूबाट चाहिँ पञ्चायती नामहरू सुदूरपश्चिम, त्यस पछाडि लुम्बिनी हुँदै यसरी चाहिँ छ नि तपाईँको चाहिँ कर्णाली, गण्डकी, बागमती हुँदै यसरी आयो। मधेसमा तपाईँको चाहिँ मधेसको आम आन्दोलनले चाहिँ मागेको मधेस थियो, मधेस त्यहाँ नामाकरण भयो। नेपाली कङ्ग्रेसले, नेकपा एमाले समेतले चाहिँ त्यहाँ चाहिँ छ नि भोट दिएर त्यो भयो। तर त्यहाँ त्यहाँ भइसकेपछि एक नम्बर प्रदेशमा चाहिँ नामाकरण चाहिँ त्यहाँ चाहिँ ऐतिहासिक आधारमा, हिजो चाहिँ छ नि किराँती कालको चाहिँ छ नि होइन त्यो आधारमा, भाषिक आधारमा, सांस्कृतिक आधारमा होइन नामाकरण चाहिँ त्यहाँ चाहिँ किराँत हुनुपर्छ भनेर चाहिँ त्यहाँको चाहिँ आम जनताहरूले, किराँत र याकहरूले विशेष गरी चाहिँ त्यहाँ चाहिँ गरिराखेको त्यो सन्दर्भमा चाहिँ नामाकरण पहिलो पटकको त्यो प्रदेश सभामा नामाकरण गर्न सकेन, रसाकसी भयो। उतापट्टि दलहरूले नमान्ने र हामी चाहिँ छ नि होइन आम जनताहरू र आम चाहिँ समुदायहरू हामीले चाहिँ प्रेसर दिने हुँदाखेरि
आम सर्वसाधारण जनताहरूले त पहिचानको पक्षमा जस किराँतीको पहिचान होइन हुने गरेर नाम राख्दैमा के जान्छ भन्ने नै आन्दोलन थियो त होइन।
के जान्छ भने एकदम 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 त्यो भएर
तर त्यो कहाँ के कारणले चाहिँ चुक्यो के, त्यो आन्दोलन किन सफल हुन सकेन?
अनि त्यो मैले भनिहालेँ तपाईँको चाहिँ छ नि होइन लामो समयदेखि अब एउटा चाहिँ छ नि एक किसिमले चाहिँ यो देश चाहिँ हिन्दू राज्य होइन, एउटा चाहिँ हिन्दू धर्मको चाहिँ एउटा चाहिँ राज्य, हिन्दू वर्णाश्रमको चाहिँ जुन चाहिँ छ नि होइन एउटा चाहिँ नि यो पूर्वीय यो चाहिँ छ नि होइन दर्शनमा चाहिँ नि विशेष गरी हिन्दूको चाहिँ यो चाहिँ एउटा वर्णाश्रम अनुसार चाहिँ छ नि होइन इन्डियामा होस् नेपालमा होस् यसरी चाहिँ चल्छ तपाईँको चाहिँ। त्यो कारणले गर्दा हिन्दू राज्य भइरहँदाखेरि खस नेपालीको नामाकरणहरू भइरहँदाखेरि होइन र विकासको मात्र नाम दिइरहँदाखेरि चाहिँ यहाँको चाहिँ आदिवासी जनजातिहरू यहाँको चाहिँ सबैको पहिचान चाहिँ नामेट गर्ने प्रयत्नहरू कतिपय भयो। तथापि के हो भने यहाँको आदिवासी जनजातिहरू उत्पीडितहरूले आफ्नो चाहिँ संस्कृतिलाई बचाएर राखे होइन राज्यसँग लडेर। त्यो कारणले गर्दा अहिले सङ्घीयतामा गइरहँदा सङ्घीयतामा चाहिँ छैन नाम चाहिँ छैन आइडेन्टिटीमा पहिचानमा हुनुपर्छ। पहिचान चाहिँ के को आधारमा भन्दाखेरि चाहिँ सांस्कृतिक विविधताको आधारमा, भाषिक विविधताको आधारमा, हिजोको चाहिँ छ नि त्यो चाहिँ छ नि इतिहासको आधारमा होइन जुन चाहिँ छ नि होइन खोसेर एकल राज्य बनाइयो, एकतन्त्रीय राज्य बनाइयो, त्यसको आधारमा हुनुपर्छ भन्ने चाहिँ मागहरू चाहिँ छ नि होइन यो 62-63 को आन्दोलन जनआन्दोलनको पनि त्यही माग थियो। नेकपा एमाले नेपाली कङ्ग्रेसहरू त तपाईँको चाहिँ एक किसिमले त राजाहरूले त ठिक पारिसकेको थियो नि त, तर चाहिँ आम जनताले
62-63 सालको त्यो जनआन्दोलनकै बेला होइन, त्यो बेला पनि जो सात दल भनेर त एकदमै त्यो राजाले एकदम दमन गरेर त्यो सात दलको के अरे आन्दोलनलाई भ्यालु नै भएको थिएन क्या।
हो सात दल दमन गरिसकेको थियो, भ्यालु नै थिएन।
जब विद्रोही शक्ति भनेर माओवादी यो मुद्दाहरू बोक्दै आयो होइन, बोकेर आउँदाखेरि त्यो सात दलले पनि समर्थन गर्दै आयो, आउँदै गर्दाखेरि अन्तिममा आएर त त्यो माओवादी भनेर जो पहिचानको मुद्दा बोकेर आउने मान्छेले पनि छोड्यो नि त यो मुद्दा होइन।
एकदम ठिक भन्नु। यसमा के हो भने चाहिँ माओवादीलाई एक किसिमले चाहिँ छ नि जनताले बहुमत दिए, तर अब माओवादीले विद्रोह मात्रै गर्न चाहिँ त्यति बेला चाहिँ सिपालु। अब के गरी चाहिँ छ नि होइन राजनीतिलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने उहाँहरूबाट कमी कमजोरी भयो।
किनकि यो पहिचानको आधारमा मुद्दा उठाउनु पर्छ भने त पूर्वमा अझ त लिम्बुवान खम्बुवानको कुरा जोड्यो होइन, अब त्यो हिसाबले जोड्दाखेरि त अब हो क्यारे भन्ने हिसाबले होइन लाग्दै गर्दा अन्तिममा जुन लेख्नुपर्ने ठाउँमा चाहिँ लेख्ने ठाउँमा चाहिँ उसले सपोर्ट गरेन नि त।
हो हो हो, एकदम एकदम एकदम। हो हो, तपाईँको बहुमत प्राप्त गर्दा गर्दै पनि अब नेकपा माओवादीले राज्य व्यवस्थापन गर्नेमा, राज्यलाई सञ्चालन गर्नेमा चुक्यो।
त्यो कसरी हेर्नु भएको छ यहाँले चाहिँ त्यसलाई?
किनभने त्यो चाहिँ एक किसिमले ऊ पनि थिएन, के भन्छ एक्सपिरियन्स पनि थिएन। दोस्रो कुरो अब चाहिँ छ नि होइन सत्ताको रसाकसीमा चाहिँ छ नि होइन पहिलो संविधान सभा जुन चाहिँ छ नि अन्तरिम संविधान 2063लाई टेकेर चाहिँ अझ चाहिँ छ नि होइन एडभान्स रूपमा चाहिँ त्यो बन्नुपर्ने बेलामा चाहिँ त्यो चाहिँ बन्न नसकेर पहिलो संविधान सभा चाहिँ अवसान भयो। त्यसपछि दोस्रो संविधान सभाले छ नि होइन पहिलोभन्दा चाहिँ एकदम पछाडि फर्केर होइन एकदम चाहिँ छ नि होइन तपाईँको चाहिँ छ नि त्यो अन्तरिम संविधानको चाहिँ धेरै कुराहरू काटेर चाहिँ तपाईँको चाहिँ 72 सालमा 2000 चाहिँ छ नि 72 सालमा संविधान ल्यायो। संविधान ल्याइरहँदाखेरि अब इन्डियाको पनि हस्तक्षेप भयो होइन, अब भएको कुरा पनि गुम्छ भन्ने माओवादीहरूलाई डर भयो। अब काङ्ग्रेस र एमाले तपाईँको चाहिँ एक किसिमले होइन अब ल्याउने, अब चाहिँ सार्वभौममाथि चाहिँ छ नि होइन हस्तक्षेप हो भनेर चाहिँ असोज 3 गते चाहिँ अब त्यो घोषणा गर्यो। घोषणा गर्दाखेरि ब्लकेड तपाईँलाई थाहा छँदैछ होइन, त्यो बेलाको चाहिँ इन्डियाले गरेको ब्लकेडहरू। यस्तो कुराहरूले गर्दाखेरि चाहिँ छ नि होइन नेकपा माओवादी पनि ब्याक हट्यो, पहिचानवादी पक्षधरहरू जुन जुन छ उनीहरूले पनि छ नि होइन एक किसिमले चाहिँ ब्याक घट्दै सबै चाहिँ के हो भने सत्तामा मात्रै चाहिँ बल गरे, तर तपाईँको सिद्धान्त र त्यसलाई चाहिँ छ नि होइन मुद्दाहरूलाई चाहिँ स्थापित गर्नेतिर लागेनन्। नलागेको कारणले गर्दा हामी जस्तो सामाजिक सङ्घ संस्थामा काम गर्नेहरू जसले त हामीले संस्कृतिको कुराहरू, भाषाको कुराहरू हामीले गर्थ्यौँ नि, हामीले चाहिँ अधिकारको कुराहरू, आन्दोलनको कुराहरू चाहिँ हामी जस्तोले गर्नु पऱ्यो, खबरदारी गर्नु पऱ्यो। र अब हाम्रो अहिले पनि छ नि होइन मैले अघि भन्दै थिएँ दोस्रो प्रदेश सभाको निर्वाचन भइसके पछाडि नाम चाहिँ छ नि होइन सहकार्य नगरिकन हामी जस्तो सङ्घ चाहिँ छ नि जो चाहिँ स्टेक होल्डर छ त्यो स्टेक होल्डरसँग चाहिँ कुरा पनि नसोधिकन पत्रकारलाई चाहिँ बायस गरेर त्यहाँको चाहिँ छ नि होइन तपाईँको चाहिँ त्यो सांसदहरूलाई चाहिँ भित्रै चाहिँ छ नि तपाईँ एउटा चाहिँ बन्दी बनाएर चाहिँ रातारात हस्ताक्षर गरियो। त्यो पछाडि हामी निरन्तर आन्दोलनमा छौँ। शहीद एकजना लाजेहाङ शहीद हुनुभएको छ, थुप्रै घाइते छ, गजेन्द्र फागु अहिले पनि हामी हामीले उपचार गरिराखेको छौँ। सयौँ तपाईँको चाहिँ छ नि होइन त्यहाँ चाहिँ घाइते भएको छन्। अब गिरफ्तारै तपाईँको चाहिँ छ नि होइन 1000भन्दा बढी भएको छन्, गिरफ्तार पर्ने म आफै छु होइन। लगायत यस्तो मुद्दा तपाईँको 2 दर्जनभन्दा बढीलाई मुद्दा छ, एकजना अझै पनि जेलमै छन् होइन। यो सामाजिक सङ्घ संस्थामा चाहिँ छ नि होइन तपाईँको चाहिँ भएको मान्छेहरूले यसो गर्नुपर्दा चाहिँ सबभन्दा दुःखद कुरा चाहिँ जो चाहिँ नेताहरूले कमिटमेन्ट गर्दै थियो त्यो नेताहरूलाई चाहिँ तिमीले कमिटमेन्ट गरे चाहिँ यो हो है भनेर चाहिँ तपाईँको चाहिँ एक किसिमले चाहिँ होइन हामीले सम्झाउनु पर्ने, खबरदारी गर्नुपर्ने, बुझाउनु पर्ने सबभन्दा दुःखद कुरा यहाँनिर छ कि।
म यसैमा जोड्न चाहन्छु, जो अब पहिचानको आधारमा नाम राख्नुपर्छ भन्दा भन्दै कोशी प्रदेश होइन राख्दै गर्दाखेरि त पहिचानको आन्दोलनहरू उठ्दै गर्दा त्यो लाजेहाङ राईले त शहीद हुनुभयो होइन, लिम्बू शहीद हुनुभयो, फोकटै भयो त त्यो त।
हजुर हजुर, हो दार्जिलिङ लिम्बू हजुर हजुर।
अनि तपाईँहरूको जस्तो सामाजिक सङ्घ संस्थाले त अब दमदार मुद्दा उठाउन सकेन होइन, किन भन्दाखेरि यो राजनीतिक संस्था भएन भन्ने चाहिँ तपाईँलाई लागेन। तपाईँ यो राजनीतिक संस्थाको हिसाबले चाहिँ राजनीतिक दलको हिसाबले चाहिँ जानुपर्ने रहेछ, सामाजिक संस्थाले चाहिँ नभ्याउने रहेछ भन्ने कुरा चाहिँ तपाईँले अलिकति त्यो केही त्यस्तो गर्न अनि अनुमान भएन अब
होइन त्यस्तो पनि होइन, तपाईँको राजनीतिक दलहरूले नि जब मुद्दा छाड्छन्, आफ्नो कमिटमेन्ट छाड्छन्।
होइन? राजनीतिक दलले नै अन्तिममा त राजनीतिक दलकै पावर देख्यो नि त। सामाजिक संस्थालाई त तपाईँको त्यत्रो आन्दोलनलाई दबाउने काम त हिजो जुन जुन पार्टीले मुद्दा उठाए पनि होइन, अन्तिममा त माओवादी, काङ्ग्रेस, एमालेकै हातमा रह्यो नि त। तपाईँहरूको पहिचानलाई नदिने पक्ष यो यसलाई दिनु हुँदैन भन्ने त त्यही पार्टी भयो नि त।
म तपाईँकै शब्दमाथि टेकेर म के भन्न चाहन्छु भने नि, सामाजिक सङ्घ संस्थाले अघि मैले पनि भने यसले आफैले राजनीति गर्ने होइन, यसले चाहिँ छ नि होइन खबरदारी गर्ने हो, सचेत फैलाउने हो।
हो, त्यहीँ चुक्यो क्या खास चाहिँ, किनकि तपाईँ सामाजिक संस्था हो, हामीले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने कुरा भयो।
चुकेको छैन, चुकेको छैन, होइन होइन, नो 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 नो, नो नो नो, चुकेको छैन।
तपाईँको उद्देश्य चाहिँ राजनीतिक जस्तो देखिने होइन, तर त्यसमा चाहिँ तपाईँको त्यो च्यालेन्ज गर्न सकेन क्या अर्को दललाई।
तपाईँलाई म
किन भन्दा त्यो चाहिँ तपाईँको चुनावमा भाग लिने कुरा भएन, चुनावमा भाग नलिएपछि तपाईँको प्रतिनिधिले जितेर आउने कुरा भएन, नजितेपछि जो जहाँ जो नीति नियम बनाउने ठाउँमा पुगेन, बाहिर बसेर कराएर मात्र त भएन नि त। यतातर्फ चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन भनेको के?
तपाईँलाई म स्मरण गराउन चाहन्छु, म त्यता पनि सोचेको छैन मैले, किनभने नि बाहिर रूपमा त्यसो देखियो होला, सारमा त्यसो छैन। किन भन्नुहुन्छ भने राजनैतिक दलहरूले जब चाहिँ छैन आफ्नो मुद्दाहरू छोडे नि, त्यसलाई छैन तिम्रो मुद्दा चाहिँ यो हो है, सिद्धान्त यो हो, तिम्रो मेनिफेस्टोमा चाहिँ यो थियो है भनेर चाहिँ हामीले चाहिँ छैन खबरदारीहरू गरिराखेका छौँ। उनीहरूले त्यो कुराहरूलाई छैन कतिपयले मानिराखेको छन्, कतिपयले नमान्ने ठाउँमा छन् होइन, मान्दैनन्। त्यसै कारणले गर्दा त अहिले चाहिँ छैन राजनैतिक दलहरूप्रतिको चाहिँ आस्था र राजनैतिक दलहरूको नेताहरूलाई चाहिँ हेर्ने दृष्टिकोण हेर्नुहोस् त, तपाईँको गाली खाएको खाएकै छ, तपाईँको चाहिँ थप्पड खाएको छ, मुक्का खाएको छ, हेर्नुहोस् त, खोइ श्रद्धा, खोइ श्रद्धा हेर्नुहोस् त।
त्यही त गाली खाएको छ जनताले, त्यो गरे पनि, तर फेरि राज्य व्यवस्था सञ्चालन गर्ने त त्यही मान्छे छ नि त, होइन?
त्यो मान्छेहरू सधैँ नहुन सक्छन् नि तपाईँको चाहिँ। त्यो मान्छेहरू किनभने नि नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादीहरू अहिले चाहिँ तपाईँको चाहिँ के भन्दैछन् भन्दाखेरि, अहिले चाहिँ मैले अस्ति बोलेको पनि थिएँ, उनीहरू के भन्दैछन् भन्दाखेरि अहिलेको समानुपातिक व्यवस्था चाहिँ घाँडो भयो, यो समानुपातिक व्यवस्थालाई चाहिँ हटाएर होइन चाहिँ सबै प्रत्यक्ष गर्नुपर्छ भनेर चाहिँ डराएर त्यस्तो भन्न थालेका छन्।
किन न अब हिजो हेर्नुहोस् त, अब जस्तै नेकपा एमालेकै तर्फबाट
त्यो डर त देखियो नि त उनीहरूमा। त्यो कुरालाई मात्रै चलाओस् त तपाईँको चाहिँ अर्को आन्दोलन तपाईँको बढ्छ, किनभने त्यो समानुपातिकले त सबैभन्दा बढी त छ नि होइन आदिवासी जनजातिहरू, त्यसदेखि लिएर महिलाहरू, उत्पीडितहरूलाई चाहिँ छ नि त्यसले दिएको छ नि त।
होइन, हिजो 62-63 सालको आन्दोलनको मुद्दाहरू होइन समावेश गर्दै गर्दाखेरि संविधान 2072 जारी गर्दाखेरि चाहिँ समानुपातिक कोटाहरू एकदम सुनिश्चित भयो होइन।
हो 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 हो।
अनि त्यसपछि अहिले फेरि त्यही बेलाको विरोधी शक्ति होइन, जुन शक्ति चाहिँ अहिले राज्य सञ्चालन गरिराखेको छ होइन, त्यो बेला यो हुनु हुँदैन, यो एकदम।
टेम्पोररी हो नि यो त जगतजी। तपाईँको चाहिँ राज्य सञ्चालकहरू नि हिजो तपाईँको चाहिँ छ नि होइन चुनाव जितेर चाहिँ हिटलरले पनि राज्य सञ्चालन गरेको थियो, तर चाहिँ छ नि होइन आफै चाहिँ सुट गर्न पर्यो होइन जनताहरूले। हिजो तपाईँको चाहिँ छ नि होइन कति बलिया थिए चाहिँ छ नि होइन तपाईँको चाहिँ राजनीति गर्नेहरूलाई त तपाईँको चाहिँ झुन्डाइन्थ्यो होइन। राणाहरू अहिले कहाँ छन् होइन, राजाहरू कता गए, पन्छीहरू कता पुगिरहेको छन्। काङ्ग्रेस, एमाले र माओवादी आफू सचिएनन् भने जनताले अर्को चाहिँ विकल्प खोज्छ। त्यसको अर्थ रासोपाहरू होइन है, फेरि गाली गर्यो होइन, गाली गरेको भरमा चाहिँ छैन होइन आउनेहरू पनि होइन। एकदम तपाईँको चाहिँ सैद्धान्तिक रूपले चाहिँ छैन होइन अहिलेको चाहिँ 21औँ शताब्दीमा आवश्यकता चाहिँ के हो भने लोकतन्त्रले, गणतन्त्रले, समृद्धिले, विकासको यति नाराले मात्रै पुग्दैन। यसमा सङ्घीयता अनिवार्य छ। सङ्घीयताभित्र तपाईँको चाहिँ पहिचान भनेको चाहिँ सांस्कृतिक विविधतासहितको। अहिलेको चाहिँ छैन यो लोकतन्त्र भनेको चाहिँ जहिले लोकतन्त्र लोकतन्त्र विकास विकास भनेर चाहिँ त्यसरी मात्रै तपाईँको हुँदैन। त्यस कारणले गर्दाखेरि नेपाल सङ्घीयतामा गइसक्यो, ब्याक भन्ने कुरा सोच्दै नसोच्नुहोस्। किनभने 58 सालमा चाहिँ उसले पनि के भयो, राजा ज्ञानेन्द्रले पनि बल गर्यो नि त एकपल्ट पञ्चायती शासन ल्याउने, कति कति महिना टिक्यो र। त्यस कारणले गर्दा एकछिन चाहिँ उनीहरूले प्रयत्न गर्छन्, तर प्रयत्न गर्दाखेरि चाहिँ तपाईँको चाहिँ छैन आफै सिद्धिने अवस्थाहरू आउँछ। त्यस कारणले गर्दाखेरि
किनकि अहिलेको सरकारले भनौँ न, अब जस नेकपा एमाले र काङ्ग्रेसको सरकार बन्दै गर्दा होइन, त्यो बन्दै गर्दा उनीहरूले त सहमति नै के गर्यो भन्ने एउटा हल्ला चलाएको छ भने त्यो सत्य हुन सक्छ भन्ने चाहिँ हामीले पनि महसुस गर्छौँ।
अबको 84मा यस्तै ढङ्गले त तपाईँको 84मा सकिन्छ नि।
किन भन्दा हिजो यो सङ्घीयताको विरोधी, धर्मको विरोधी पक्षधर भन्नेले चाहिँ राज्य सत्ता सञ्चालन गर्दै गर्दाखेरि त यो समानुपातिक कोटाहरू त खारेज हुने, प्रदेश खारेज हुने प्रक्रियामा गएको जस्तो छ त, देख्ने त यस्तो आम सर्वसाधारणले त त्यही देख्छ नि त होइन।
छैन, त्यो बिल्कुल छैन, बिल्कुल छैन। किनभने नि राजा ज्ञानेन्द्रले पनि तपाईँको चाहिँ छैन होइन देश डौडामा हिँड्दाखेरि चाहिँ नमस्ते भन्दै हिँड्दाखेरि नि हिजो सबै चाहिँ छैन उसैको छ जस्तो गरेर चाहिँ उसले चाहिँ ऊ शासन ल्याएको होइन त। तपाईँको चाहिँ छैन होइन अध्यक्षतामा प्रणाली ल्याएर ऊ चाहिँ प्रत्यक्ष बन्न खोज्यो होइन, तर सकियो नि। त्यस्तै तपाईँको चाहिँ छैन भ्रममा हुन्छ क्या तपाईँको। जब सत्तामा मान्छे पुगेपछि, कुर्सीमा मान्छे पुगेपछि भ्रममा भइहाल्छ, किनभने आसेपासेले मात्रै घेरिरहेको हुन्छन्, आम जनताले चाहिँ चाहेको के हो भन्ने थाहा पाउँदैन। त्यस कारणले गर्दाखेरि अहिले त सञ्चारको समयमा नि तपाईँको चाहिँ छ नेपाली कङ्ग्रेस एमालेहरू अब यिनले बुझेनन् होइन, यिनीहरू चाहिँ आफू सचेनन् भने त 84मा त चाहिँ सानो भइहाल्छन् नि। हिजो अस्ति पनि सानो भएको त हो तपाईँको। हिजो अस्ति चाहिँ छैन तपाईँलाई भन्नुहोस् न चाहिँ नेकपा एमाले नेपाली कङ्ग्रेस चाहिँ छैन तपाईँको चाहिँ 26मा होइन, तपाईँको चाहिँ छैन 18मा यस्तोमा खुम्चेको होइन त, खुम्चेर चाहिँ छैन होइन कुइँ कुइँ रोएर बसेको होइन। अहिले माओवादी खुम्चेको छ होइन, यो त खुम्चिने बढ्ने त भइरहन्छ कि ढङ्ग नल्याएपछि त।
होइन, उनीहरू खुम्चे पनि अन्तिममा त फेरि सरकारमा त उनीहरू पुग्छ क्या, जसरी तसरी तपाईँको गठबन्धनको नाममा होस् होइन, यो पहिचानवादी आन्दोलन गर्ने आन्दोलनकर्ता अभियन्ताहरू त पुग्दैन त्यो ठाउँमा।
अहिले गठबन्धन, अहिले अपवित्र गठबन्धन, एकदम अपवित्र गठबन्धन गरे होइन। अहिलेको यो गठबन्धनहरूमा नि जसरी चुनाव लडे गठबन्धनबाट चुनाव लड्नेहरू पनि त्यहाँ खुसी छैनन् होइन, एउटा। दोस्रो कुरो चुनाव लडिसकेपछि सरकार बनाउने बेला पनि उनीहरू खुसी छैनन्, सरकारमा समेटिने बेला पनि खुसी छैनन् तपाईँको।
अहिलेको यो गठबन्धनहरू भनेको तपाईँको चाहिँ केवल सत्ताको लागि गरिएको गठबन्धन हो होइन। यो गठबन्धनबाट कुनै जनताहरू, कुनै विद्वान वर्गहरू छैन होइन, तपाईँको चाहिँ कोही पनि खुसी छैनन्। त्यस कारणले गर्दाखेरि नि त्यो चाहिँ जो जसले गठबन्धन गरे, जो जसले केही पाउँछु भन्ने लालचमा बसे नि हो, त्यस्तोहरू मात्रै खुसी छन्। 5 वर्षको लागि तपाईँको चाहिँ भ्रष्टाचारको मुद्दा 5 वर्षभन्दा बढी लाउनु नपाउने भनेपछि त भ्रष्टाचारी भ्रष्टाचारी चाहिँ बसेर चाहिँ छैन होइन, सरकार चलाएको रहेछन् भन्ने त त्यसले प्रमाणित गर्छ नि त। चोरको खुट्टा काट भन्दाखेरि चाहिँ खुट्टा पछाडि सारे जस्तो। त्यस कारणले गर्दा कति टिक्छ अहिलेको जमानामा, टिक्दैन के। तपाईँको चाहिँ छैन होइन, शेख हसिना चाहिँ अस्ति मात्रै तपाईँको चाहिँ त्यसरी भागेर हिँड्नु पऱ्यो होइन, तपाईँको चाहिँ नि होइन, कति त तपाईँको चाहिँ काटेर हिँड्नुपर्ने हुन्छ नेताहरू होइन, बाँच्नु सफल भयो त।
त्यही शेख हसिनाकै कुरा गर्दाखेरि चाहिँ अब एकदम शक्तिशाली राज्य सञ्चालन गरेको एउटा नेतृत्वमा बसेको मान्छे, फेरि उसलाई नजिकबाट हेरेको मान्छेहरूले पनि खासै राम्रै मान्छे हो होइन, मुद्दा मामिलामा त्यो समानुपातिक कोटामा अलिकति चुके, आरक्षण कोटामा चुकेपछि चाहिँ त्यसलाई अब खारेज गर्नुपर्छ भन्ने पुगेपछि चाहिँ भाग्नु पर्यो भन्ने अवस्था छ।
आरक्षण कोटा हो। हो हो,
हो, अब त्यस्तै अवस्थामा चाहिँ नेपालमा पनि हुन सक्ने सम्भावना चाहिँ तपाईँले देख्नु भएको छ कि छैन?
किन नहुनु, भइ नै हाल्छ। तपाईँको चाहिँ आम जनतामा चाहिँ छैन तपाईँको प्रतिशतको आधारमा हेर्नुहोस् होइन, अहिलेको चाहिँ छैन होइन तपाईँको चाहिँ नि यो चाहिँ प्रत्यक्ष निर्वाचितहरू सबै चाहिँ यसरी खोज्छ। प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति चाहिँ नबनाउने होइन, यसरी पार्लियामेन्ट्री सिस्टममा चाहिँ छैन होइन बहुमत कसैको नबनाउने, अनि त्यस पछाडि चाहिँ छैन जहाँ चाहिँ ऊ आउँछ बहुमतहरू चाहिँ छैन होइन तपाईँको चाहिँ आउने जस्तो छाँटकाँट देखे पछाडि चाहिँ अनि समानुपातिक चाहिँ खारेज गर्ने, त्यो छोएर हेर्ने बित्तिकै तपाईँको चाहिँ हुन्छ, एउटाले नेतृत्व लिन्छ।
झन् यो प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्री कार्यकारी हुने भन्ने एउटा त्यो नीति बनाउने एउटा यस्तो सिस्टम ल्याउने भन्ने कुरा चाहिँ यो चाहिँ झन् जनतालाई झुक्क्याउने गफ मात्रै हो भन्ने छ नि त फेरि अहिले,
होइन, त्यस्तो छैन। तपाईँको जस्तै अहिले पार्लियामेन्ट्री सिस्टममा सरकार ढल्ने र बन्ने एकदम चाहिँ छ नि होइन ऊ भयो, त्यसको विकल्पको रूपमा तपाईँको प्रत्यक्ष निर्वाचित 5 वर्षसम्म त्यो चाहिँ एकदम चाहिँ हिटलर जस्तै चाहिँ त्यो तानाशाही बनोस् या चाहिँ लोकतान्त्रिक बनोस् होइन, 5 वर्षसम्म चलाउन सकिँदैन नि।
किनकि
बालेन र तपाईँको चाहिँ हर्क साम्पाङलाई कसैले चलाउन सक्छ त? अब जे जे गरे पनि 5 वर्ष पछाडि उनीहरूले राम्रो काम गर्यो त्यसको पनि मूल्याङ्कन हुन्छ, गलत काम गर्यो गलत काम गर्यो ठटाउँछन् उनीहरूलाई पनि।
हो त्यसको लागि चाहिँ संविधान संशोधनको कुराहरू गरेको छ, संविधान संशोधनको कुरा गरेको छ होइन। संविधान संशोधन गर्ने फेरि बहुमत पुग्ने भनेको त्यो नचाहने पार्टी नै छ क्या, त्यसकै प्रतिनिधिहरू छ नि त्यहाँ बढी होइन। त्यही भएर त्यो पनि गफै जस्तो लाग्दैन तपाईँलाई?
होइन, कहाँ गफ हुनु। तपाईँको चाहिँ के हो भने नि संविधान संशोधन जस्तो विषयमा नि जसरी कोशी चाहिँ डकैती शैलीमा हामीले नाम राख्यो भन्यौँ नि, डकैती शैलीमा गर्नु पाइन्छ यहाँ। उहाँ 84 जना तपाईँ 82 जना र प्लस 3 जना गरेर चाहिँ छ नि होइन आफ्नो गाउँ जानु पाएको छैन, आफ्नो चाहिँ छ नि निर्वाचन क्षेत्रमा चाहिँ लुकेर जानु परेको छ। कालो मुसो कुन बेला दल्छ थाहा छैन, ढुङ्गा कुन बेला हानिदिन्छ थाहा छैन होइन। तपाईँको चाहिँ छ नि आफ्नो चाहिँ छ नि यो साकेलाहरू उभौली यस्तो उधौलीहरूमा चाहिँ बोलाएको छैनौँ हामीले होइन, उनीहरूलाई बोलाउन दिएको छैनौँ भनेपछि उनीहरू त एकदम बल्ल बल्ल चाहिँ छैन होइन कति वर्ष चाहिँ राजनीति गरेर त्यहाँ पुगेको मान्छे सबले नमस्कार गर्नुपर्ने, सबले चाहिँ छैन होइन सम्मान गर्नुपर्ने बेलामा सबैसँग थुकी मागिरहेछन् नि अहिले। उनीहरूलाई मजा लागेको छ जस्तो लाग्दैन मलाई। यो क्रम चाहिँ छैन होइन, यो 1-2 महिना हो, 2-4 महिना हो, 17-18 महिना हो भन्छन् नि, यो चाहिँ तपाईँको चाहिँ कालान्तरसम्म चल्यो भने नि तपाईँको चाहिँ के हुन्छ उनीहरूको हालत? राजनीतिक रूपमा पतन हुन्छ, सामाजिक रूपमा पतन हुन्छ।
अब यो दलले चाहिँ हिजो पटक पटक झुक्क्याएर होइन, त्यो झुक्क्याउने व्यक्तिहरू अरू कोही होइन, अहिले यही मान्छेहरू छ नि होइन, त्यही मान्छेहरू छ।
हो, एकदम एकदम सही हो।
भोलि 84मा पनि चुनाव पाएका 2-3 महिना अगाडि फेरि तपाईँहरू जस्तो एउटा जातीय पहिचानको नारा उठाउने मान्छेहरूले त हातमा लिनको लागि त मिठो कुरा गर्दाखेरि त तपाईँहरूको आन्दोलन त फेरि यतै ठिक रहेछ, फेरि चुनावपछि त यसले उठाउँछ भन्ने हिसाबले आउँदै गर्दा अहिले यो अवस्था आएको हो कि
होइन, त्यस होइन होइन, अस्तिको तपाईँ इलामको चुनावमा हेर्नुहोस् न, हामी संयुक्त सङ्घर्ष समितिले डकेन्द्र सिंह थेगिमलाई सिङ्गल एकजनालाई चाहिँ छैन होइन हामीले चाहिँ त्यहाँ चाहिँ उठायौँ। 12 दिनको हाम्रो कसरतमा 12,000 मत आयो। अब तपाईँ सोच्नुहोस् होइन,
होइन। म त आयो कि तर जित्न त जितेन नि तपाईँको।
किन त्यसलाई त ठुलो जितको रूपमा लिनुपर्छ, किनभने एमाले, माओवादी र तपाईँको चाहिँ छैन होइन यतापट्टि चाहिँ के अरे जसपा तिनवटा मिलेर उता लडेका छन्। सुहाङ नेम्बाङसँग अर्को पनि सिम्प्याथी छ, जो चाहिँ छ नि होइन एउटा चाहिँ पूर्व चाहिँ छ नि संविधान सभाको चाहिँ अध्यक्ष सुभाष चन्द्र नेम्बाङको चाहिँ छ नि होइन मृत्यु पछाडि उनलाई ल्याइएको छ। त्यत्रो ठुलो सिम्प्याथीमा पनि तपाईँको चाहिँ छ नि होइन हेर्नुहोस् त, हिजो चाहिँ छ नि सुभाष चन्द्र नेम्बाङलाई ल्याएको भन्दा सुहाङ नेम्बाङको घटेकै छ मत होइन। हिजो 29,000 समथिङ कति ल्याउने ऊको खड्काको चाहिँ 31,000मा, डम्बर खड्काको चाहिँ 21,000मा घटेको छ।
त्यो मतहरू कता गयो भन्दा त तपाईँको त आयो नि त यतैपट्टि 11,000, त्यो पनि 12 दिनको हाम्रो प्रचार प्रसारमा। जो राजनीतिक रूपमा चाहिँ छैन होइन, हामी राजनीतिक कर्मी पनि होइनौँ, कसरी चुनाव जित्नुपर्छ भन्ने पनि थाहा छैन। केवल हाम्रो आन्दोलन मुद्दा र हामीले चाहिँ गरेको हिम्मतलाई दिएको हो त्यो आन्दोलनको तपाईँको। त्यस कारणले गर्दाखेरि 1 नम्बर प्रदेशमा तपाईँको चाहिँ छैन होइन, अस्ति चाहिँ नि यो संविधान चाहिँ छैन होइन मिचेर चाहिँ त्यहाँ चाहिँ छैन फेरि हिक्मत कार्कीकोमा आएको छ होइन। त्यो चाहिँ 168 को चाहिँ धारा चाहिँ त्यहाँ चाहिँ 5 नम्बर चाहिँ प्रयोग गरेर यदि नमिचेर चाहिँ तपाईँको चाहिँ ऊ भएको भए, चुनाव भएको भए होइन, मध्यावधिमा गएको भए, मध्यावधिमा जानुको चाहिँ डराएको कारणले गर्दा, डरको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यहाँ संविधान मिचिराखेको छन्। मध्यावधि गएको भए हामी चाहिँ छ नि हरेक क्षेत्रमा छ नि हामी उठाउँथ्यौँ हाम्रो मान्छेहरू, हामी आफै पनि उठ्थ्यौँ कति ठाउँमा। त्यस कारणले गर्दाखेरि यसले चाहिँ छ नि तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ के पो एक किसिमको चाहिँ छ नि होइन हलचल ल्याउने कामहरू भइरहेछ। अहिले पहिचानवादी मोर्चा छ नि होइन तपाईँको, त्यसले त्यही कसरत गरेको छ। के को आधारमा भन्दा हाम्रै आन्दोलनको चाहिँ नि छ नि होइन एउटा चाहिँ नि त्यो उभार देखेर, अर्को चाहिँ छ नि होइन हामीले गरेको चाहिँ छ नि होइन त्यो चाहिँ परीक्षण जुन चाहिँ इलाममा हामीले गऱ्यौँ, 12,000 मत आयो होइन है, समानुपातिक यताउता गर्दा त 4-5 लाख मत त आउने पो रहेछ है भन्ने भएर प्र्याक्टिस गर्दैछन्। कमसेकम हामी जस्तोले त्यतिको राजनीतिक दलहरूलाई छ नि होइन, अथवा चाहिँ राजनीतिक दल जन्माउने चाहिँ एउटा त ऊ त दिन सक्दो रहेछौँ नि त, प्लेटफर्म त बनाउन सक्दो रहेछौँ हामीले। त्यस कारणले गर्दाखेरि हामीलाई यस्तो लाग्दैन कि उनीहरू छैन होइन सधैँ हामीमाथि राज्य गर्छन्, हामीमाथि गोली बर्साउँछन्, टाउकोमा ठटाउँछन् होइन, सधैँ उनीहरूले त्यसो गर्न सक्दैनन्। राजनीतिक दलका नेताहरू सचिनुपर्छ, दलले नै राजनीति गर्ने हो, किराँत राई आएखाले किराँत याक्थुङ चुम्लुङले गर्ने होइन, दलले नै गर्ने हो। तर दलले गरिरहँदाखेरि चाहिँ दलले गरिरहँदाखेरि चाहिँ
त्यही त, त्यही दलले गर्ने हो भनेर बस्ने, तर त्यो दलले चाहिँ पहिचानको मुद्दा नउठाउने होइन। अब चुनावको अगाडि चाहिँ उठाउँछ, फेरि उठाउन चाहिँ उठाएको जस्तो गर्छ।
होइन, दलले गरिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ धोकाघडी चाहिँ पटक पटक दिने होइन भयो भने त उनलाई नेता नमान्ने चाहिँ रहेछन् भन्ने त अहिलेको हाम्रो मुद्दा गऱ्यो नि त।
हो, त्यही प्रसङ्गलाई मैले चाहिँ के जोड्न चाहेको भने सामाजिक संस्थाले राजनीति त गर्दैन, फेरि तपाईँहरूको राजनीति नगरिसकेपछि तपाईँको क्यान्डिडेट त्यहाँ नभइसकेपछि पुग्नुपर्ने ठाउँमा त पुग्दैन, कराउने मात्रै व्यर्थै भयो नि त त्यो त।
हो हो।
त्यही भएर तपाईँले कुनै पनि पार्टी कि त नयाँ पार्टी स्थापना गर्नु पर्यो कि त त्यही।
त्यसो भएन। इलाममा तपाईँको छ नि होइन, त्यो एउटा जुन चाहिँ एउटा प्रयोग छ नि, क्षेप्यास्त्र प्रयोग जस्तै क्या, त्यो प्रयोग चाहिँ भएको छ होइन, त्यो सानो प्रयोग होइन होइन। त्यस कारणले गर्दा दलमा तपाईँको परिणत हुने कुराहरू छ नि होइन, त्यो गर्ने कुराहरू पनि छैन तपाईँको चाहिँ त्यो समयले देला होइन त्यसले। तर मात्र के हो भने नि अहिले जो जसले जस्तै नेकपा माओवादी भयो, काङ्ग्रेस, एमाले, यिनीहरूले नै गरून् भन्ने चाहिँ हो क्या, अरू उठ्न नपरोस् भन्ने हो। अरू
अझै पनि तपाईँले यस्तो लाग्छ उनीहरूले गर्छ त यार, उनीहरूले त गर्दैन नि त यस्तो कुरा त।
उठ्नु परेन भने होइन, तपाईँको चाहिँ हिजो जस्तै छ नि तपाईँको नेकपा एमाले नेकपा एमाले छोडेर जाने चाहिँ छ नि होइन, तपाईँको चाहिँ सङ्घीय समाजवादीहरू होस् अथवा चाहिँ विभिन्न जसपाहरू होस्, ऊहरू होस्, उनीहरूको चाहिँ त्यो चाहिँ मतहरू नआएको देख्दा, हार्दाखेरि होइन, उनीहरू फुटेको देख्दा, त्यो टुक्रेको देख्दाखेरि चाहिँ मान्छेले होइन अथवा चाहिँ नेताहरूले आँट नगरेको हो।
चुनावको अगाडि चाहिँ गर्छ नै भन्ने हो होइन।
र अहिलेको भएको त्यो 3 दल 2 दलले पनि गठबन्धन गरेर चाहिँ राज्य चाहिँ मिले बाँडीचुँडी खान खोजे हो। तर कोही पनि सेक्योर छैन भन्ने चाहिँ अहिलेको गठबन्धनले बताउँछ। सेक्योर नभएको कारणले त हो नि गठबन्धन गर्नु परेको, नत्र किन गर्नु पर्थ्यो र? एक्लै एक्लै भेट्थ्यो, हिजो एक्लै एक्लै नभिड्या हो र, एक्लै एक्लै चाहिँ 2/3 नआएको हो र, आएको हो नि। त्यस कारणले गर्दा अब केही नेताहरू सच्चिने हो भने सच्चिन्छन्, सच्चिँदैनन् भने चाहिँ के छ भने नि होइन मर्न लाग्यो अब छिटो खानुपर्छ होइन, छिटो चाहिँ उ गर्नुपर्छ, के पो लुट्नुपर्छ भन्यो भने त उही जेलको बाटो हो।
तपाईँ ढुक्क चाहिँ हुनुपर्ने हो क्या। यत्रो आन्दोलनको जति अब चुनाव अगाडि घोषणा गरेको घोषणा पत्र त चुनावपछि कार्यान्वयन हुँदैन भने तपाईँ सचिन्छ भन्ने अझै लागिराख्नु भएको छ तपाईँले।
होइन अब होइन यस्तो जगतजीले अब मलाई छ नि होइन हामी चाहिँ नि छ नि आन्दोलन पनि गर्छौँ र पार्टी पनि खोल्छौँ भन्न खोजाउनु भयो होला होइन।
होइन, मैले चाहेको त्यो 84को टार्गेट त गर्नु पर्यो नि त।
त्यो पऱ्यो, ठिक भन्नुभयो। त्यही भएर मैले भनेको पहिचानवादी मोर्चा पनि एउटा चाहिँ छ नि होइन झिल्को रूपमा चाहिँ अगाडि बढिरहेछ होइन। अर्को अब किराँत समन्वय के पो किराँत स्वायत्त मोर्चा कि समथिङ के पनि भइरहेको छ अब होइन। खम्बन पार्टीहरू छँदैछन्, लिम्बन जन्ने पार्टीहरू छँदैछन्, सबैको मोर्चाबन्दीहरू हुने सम्भावनाहरू पनि छ होइन। इलाममा चाहिँ के हो भने यी सबै चाहिँ मिलेर 42वटै घटकबाट चाहिँ छन् होइन एउटालाई बनायो। काङ्ग्रेसले पनि मत दियो, एमाले पनि केहीले दिए होइन, तपाईँको चाहिँ माओवादीले पनि दियो होइन। फ्लोर क्रस त गर्दो रहेछ नि त, पकेटको चाहिँ जसरी भन्छ नि नेताहरूले, पकेटको त नहुँदो रहेछ नि त। त्यस कारणले गर्दा तपाईँ चाहिँ इतिहासमा हेर्नुहोस् कि निरन्तर त्यही पार्टीले दोस्रो पटक जितेको रेकर्डै छैन।
किनभने त्यो चाहिँ पकेटको हुँदैन, त्यो सचियोस् भन्ने हो। र फेरि स्वाद पनि फेर्न चाहन्छन् जनताले, आफ्नो टेस्ट फेर्न चाहन्छन् कि, त्यस कारणले टेस्ट पनि फेरिरहेछन् त्यस्तो। तर मात्रै हामीले गर्न नसकेको चाहिँ के हो भने नि, 1 नम्बर प्रदेशमा जसरी चाहिँ आन्दोलन हामीले गऱ्यौँ नि, त्यसै गरी चाहिँ नि होइन 3 नम्बरमा गर्न सकेनौँ होइन। 2 नम्बरमा मधेसीहरूले जसरी गरे होइन, त्यसै गरी चाहिँ यता चाहिँ छ होइन 5 नम्बरमा गर्न सकेन होइन, तपाईँको 4 नम्बरमा हुन सकेन होइन। थरवटको चाहिँ आन्दोलन चाहिँ तपाईँको त्यत्रो चाहिँ कुर्बान गरेर पनि त्यसले चाहिँ छ नि होइन एउटा सार्थकता पाएन। दुःखद कुरो चाहिँ त्यहाँनिर छ क्या, त्यति चाहिँ हो।
त्यो चाहिँ पावरले भेटेन होइन, त्यही भएर चाहिँ कुनै न कुनै नयाँ भयो भने दलमा आबद्ध भएर गऱ्यो भने चाहिँ के
हो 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 हो। नयाँ दलहरू पनि पहिला जुन उत्साहको साथ चाहिँ आएको थियो नि, ती दलहरूले पनि साह्रै ठुलो चाहिँ छ नि होइन परिणामहरू नल्याएको कारणले पनि हो एउटा।
हुन सक्ने कुरा हो नि,
किनभने तपाईँको दल बन्ने बेलामै चाहिँ छ नि होइन हतार गर्दो रहेछन् क्या, को छिटो नेता हुने भन्ने। तपाईँको चाहिँ अब चाहिँ छ नि होइन 62-63को आन्दोलन पछाडि, अन्तरिम संविधान पछाडि पनि त प्र्याक्टिस त भएको हो नि त, एउटा ठुलो दल चाहिँ चाहिन्छ, नयाँ दल भन्ने चाहिँ आवश्यकता चाहिँ भएको हो नि त। तर के हो भने हतनपत्त चाहिँ अब हतार गरेर चाहिँ दल घोषणा गरेर ल तपाईँहरू पनि आउनुहोस् है भन्दा त मान्छे त जाँदैन हेर्नुहोस् होइन।
जाँदैन।
त्यो कारणले गर्दाखेरि पनि अलिकति चाहिँ हाम्रोमा यो हतार गर्ने बानी पनि छ नि, अलि लोभ भनौँ न।
किनकि नयाँ दल बनाउनु पर्यो भने पनि तपाईँले कार्यकर्ता तान्ने भनेको त्यही एमालेबाट, त्यही काङ्ग्रेसबाट, त्यही माओवादीबाटै हो होइन, अर्को कुनै अन्तरिक्ष ग्रहबाट ल्याउने त होइन होइन।
त्यही नै हो, त्यही नै। अनि युवाहरू हुन्छन्,
त्यही असन्तुष्टि कार्यकर्ताहरूले एक ठाउँमा ल्याउन सक्ने हो।
युवाहरू हुन्छन् जस्तै तपाईँको छ नि अस्ति अब 79को बेला नि जो भोटर्सहरू थिएनन् नि 84मा अब चाहिँ 5 वर्षभित्र युवाहरू फेरि भोटर्स भएर आउँछन् होइन, तिनलाई तान्ने हो। तर के हो भने त्यो घरभित्र कसलाई भोट दिएको भन्ने कुराहरू मात्रै आउँछ। अब तपाईँको युवाहरूको केसहरूमा होइन बालेनहरू हर्क साम्पाङहरू भनेको चाहिँ के हो भने नि आउनु त आयो नि त, जस्तै तपाईँको पार्टीमा पनि तपाईँको चाहिँ छ नि होइन लड्ने भिड्ने होइन पार्टीलाई सचेत गर्ने युवाहरू त छन्, तर माथि कुल्लो त्यो चाहिँ छ नि बुढाबुढीहरूले ठाउँ नछोडेपछि बुवाहरूलाई ठाउँ हुँदैन भने जस्तो हो क्या त्यो चाहिँ।
त्यो पार्टीमा लाग्ने युवाहरू त कस्तो भयो भने उसको त त्यसको सिद्धान्तमा लाग्नु पऱ्यो क्या, के त त्यो पार्टी छोडेर हिँड्नु पऱ्यो होइन, नत्र भने तपाईँको काङ्ग्रेसको झन्डा बोकिसकेपछि काङ्ग्रेसको सिद्धान्तमा लाग्नै पऱ्यो होइन, भोलि एमालेको झन्डा बोक्नेले त लाग्नु पऱ्यो
पार्टीहरूलाई युवै नदिने क्या। हो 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 हो। अनि सिद्धान्त त्यो छैन नि, त्यो त नेताहरूले सिद्धान्त आफू अनुकूल चाहिँ प्रयोग गरे हो होइन, सिद्धान्त त्यस्तो छैन।
होइन। सिद्धान्त त त्यो त बोल्ने एक ठाउँमा छ, तर अब जस्तो बालेन हर्क साम्पाङहरू जस्तो अब स्वतन्त्रबाट उठेको मान्छेहरूले त त्यो एउटा सीमित एउटा तह त उनीहरूले सञ्चालन गर्छ, तर राज्य सत्ता सञ्चालन गर्ने ताकत त राख्दैन नि त।
हो हो हो। होइन, तपाईँको चाहिँ छ नि होइन एउटा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रत्यक्ष चाहिँ कार्यकारी प्रधानमन्त्री बनाउने हो भने त छ नि होइन पुगेपछि त तागत त राखिहाल्छ नि।
त्यो भयो भने त हो क्या, त्यही बन्नै चाहिँ दिँदैन नि त, यो त त्यो बनाउने नियमै चाहिँ आउँदैन नि त।
अह त्यो कहाँ नआउनु, तपाईँको चाहिँ छ नि हिजो प्रजातन्त्रै आउँदैन भन्नेहरू पनि थिए होइन, होइन हिजो तपाईँको चाहिँ गणतन्त्र कहाँबाट आउँछ भन्थे, सङ्घीयता पनि चाहिने कुरा हो भन्थ्यो। केपी ओलीले भने होइन तपाईँको चाहिँ गणतन्त्र भन्नु भनेको चाहिँ के बैलगाडामा चाहिँ अमेरिका पुग्नु भने होइन।
त्यही त बैलगाडा जोडेर अमेरिका पुग्छ र भन्ने गणतन्त्रको विरोधी मान्छे अहिले गणतन्त्र नेपालको चाहिँ प्रधानमन्त्री छ।
अहिले अब गणतन्त्रको तेस्रो पटक प्रधानमन्त्री भइसक्यो गणतन्त्रमा अब।
अनि
अनि तपाईँको चाहिँ त्यो नपत्याउने मान्छे आउँदैन भन्ने मान्छे त्यहाँ पुगिसक्यो। अनि
हो त्यो चाहिँ यो पहिचानवादी पक्षधरहरूले बुझेन क्या यो कुरो, यो खाले खेल चाहिँ।
होइन, अब तपाईँको चाहिँ नेपालमा ठुलो चाहिँ छैन होइन पार्टीहरू जो उनीहरूको पनि छैन होइन चाहिँ निकै ठुलो लगानी लामो इतिहास भएको कारणले पनि हो। तपाईँको वैकल्पिक शक्तिहरू पनि छैन होइन, मैले अघि भने नि बलियो तरिकाले आएनन् कि वैकल्पिक शक्तिहरू पनि कस्तो भने हतारमा हताशमा त्यसरी चाहिँ आए होइन। त्यस कारणले गर्दाखेरि वैकल्पिक शक्ति तपाईँको चाहिँ छ नि यो रासोपाहरू भनेको तपाईँको कसरी आयो भन्दाखेरि चाहिँ यही हो नि त, तपाईँको चाहिँ यही पुरानोलाई गाली गरेर आएको हो नि त होइन। तर उसकोमा चाहिँ छ नि होइन त्यो चाहिँ सैद्धान्तिक रूपले चाहिँ छ नि होइन हामी चाहिँ यसरी गर्छौँ, सङ्घीयतालाई यसरी इस्टाब्लिस गर्छौँ भनेर त आएन नि।
अब यही हिसाबले हेर्दाखेरि म राजनीतिक दलको तपाईँको नजर चाहिँ कस्तो रह्यो रहन्छ भन्ने कुरा नै जान्न चाहन्छु होइन। अब राजसभाकै कुरा गर्दा अब एकदम हल्ला खल्ला गरेर होइन पहिलो चुनावमा नै 22 सिट जित्नु भनेको चान्चुने कुरा हो।
हो हो।
अनि कसरी हेर्नु भएको छ त यसलाई चाहिँ? यसलाई चाहिँ पहिचानको मुद्दाहरू बोक्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँले? अब तिनवटा पार्टीले त बोक्दैन, तपाईँ ढुक्कै हुनुहोस्।
पहिचानको पहिचानको मुद्दा त कहाँबाट बोक्नु होइन, किनभने रासोपाले जम्मा चाहिँ यो तिनवटा दलले ढङ्ग नल्याएको कारणले त्यसको चाहिँ छ नि होइन एकदम चाहिँ तिनवटा दलको नैराश्यता चाहिँ पोख्नको लागि चाहिँ नयाँ युवाहरूलाई भनेर दिइएको मतहरू हो।
यो राजसभाको सिद्धान्तले दिएको मत होइन।
उनीहरूले सिर्फ चाहिँ भ्रष्टाचार सिद्धान्त त थिँदै थिएन, भ्रष्टाचारीहरूलाई गाली गर्ने होइन, सुशासनको कुरा गर्थे होइन। यी सबै तपाईँको चाहिँ छ नि होइन ऊहरू हुन् क्या, सानो सानो मुद्दाहरू हो क्या।
सैद्धान्तिक मुद्दा त तपाईँको त छ नि होइन हुनु पऱ्यो नि त। अहिलेको चाहिँ सङ्घीयतालाई कसरी चाहिँ छ नि होइन तपाईँको चाहिँ सङ्घीयतामा जाने होइन, भूगोलको आधारमा गर्नु मिल्छ कि बहुसांस्कृतिक आधारमा गर्न मिल्छ? भूगोलमा चटचट काटेर चाहिँ पहिलाको 5 विकास क्षेत्र जस्तो गर्न मिल्छ कि होइन, अथवा पहिलाको अञ्चल जस्तो गर्न मिल्छ कि केमा चाहिँ आधारमा गर्न मिल्छ होइन? तामाङहरूको चाहिँ छ नि संस्कृतिलाई चाहिँ बचाउने, तामाङहरूको चाहिँ संस्कृतिलाई चाहिँ तपाईँको चाहिँ छ नि होइन चाहिँ राज्यले चाहिँ कसरी चाहिँ लिनेदेखि लिएर त्यो भाषालाई चाहिँ छ नि कसरी पढाउनेदेखि लिएर कसरी त्यो चाहिँ छ नि राज्यले चाहिँ त्यसलाई चाहिँ छ नि होइन एउटा चाहिँ छ नि आफ्नो चाहिँ भाषा र आफ्नो संस्कृति चाहिँ छ नि होइन मान्ने चाहिँ कुन बाटोबाट हो भनेर त तपाईँको त छ नि होइन उसले राज्यले थाल्नु पऱ्यो नि त। जसरी खसको चाहिँ छ नि होइन खसलाई चाहिँ नेपाली भाषा भनेर हामी सबैलाई पढाइयो नि त। हामी सानोमा त खस भाषा बोल्नु जाँदैन थियो, पर्वते भन्थ्यौँ।
होइन, हिजो यो राजनीतिक दलहरूले यसको व्याख्या गर्ने बेलामा त मिठै थियो नि
अनि स्कुल जानु पनि डर लाग्थ्यो तपाईँको चाहिँ, किन भन्दा खस भाषा बोल्नुपर्ने कारणले। राई भाषा बोलेर अब हुर्केको मान्छे त्यस्तो छ नि त यो देशमा त। अनि आफ्नै देशमा चाहिँ छ नि होइन तपाईँको चाहिँ भाषा बोल्नुलाई तपाईँको चाहिँ त्यस्तो अवस्थाहरू छ। तपाईँको चाहिँ तामाङ भाषामा राई भाषामा चाहिँ पढ्ने हो भने त्यस्तै हुन्छ खसहरूलाई पनि होइन, त्यस्तै हुन्छ अर्कोलाई पनि होइन। हामीले त पछाडि त्यो कारणले पनि पारियो नि, पछाडि परियो। थुप्रो छ नि यहाँ चाहिँ तपाईँको चाहिँ विदेशमा चाहिँ तपाईँको चाहिँ छ नि होइन बढी हामीले चाहिँ जान्नुपर्ने कारणहरू होइन। हिजो तपाईँको चाहिँ छ नि होइन यहीँ इङ्ल्यान्डसँग चाहिँ छ नि अङ्ग्रेजसँग चाहिँ लड्दाखेरि होइन उनीहरूसँग लड्ने पनि हामी नै, पछि उनीहरूकै सेनामा पठाउने पनि हामी नै होइन। अनेक छ नि फन्डाहरू त।
होइन? त्यो बेला त त्यो हिसाबले गयो, पठायो होइन, अब राजले दमन गर्यो, पढ्न पायो।
पठायो, कहाँ गयो, कहाँ पठायो, कहाँ पठायो?
अहिले त स्वतन्त्र त छ नि होइन?
तपाईँको एकदम चाहिँ गाउँ गाउँमा मान्छे चाहिँ छ नि होइन तपाईँको चाहिँ पठाएर चाहिँ गल्लावालाहरूले मान्छेले चाहिँ मान्छे चाहिँ छ नि होइन भर्ती लिन आयो भनेपछि मान्छे चाहिँ ओडारमा भाग्थ्यो, लुक्न जान्थ्यो छोरा मान्छेहरू, जबरजस्ती फकाएर होइन उ गरेर चाहिँ छ नि होइन बन्दुक ताकेर लग्थ्यो नि पहिला त्यस्तो।
अहिले त
अब अहिले त अब फरक के छ भने देशले ढङ्ग ल्याएन होइन।
अब तपाईँको
हिजो हाम्रो देश चाहिँ तपाईँको चाहिँ इन्डिया अत्यन्तै गरिब हुँदाखेरि हाम्रो देश सम्पन्न थियो। भोटमा हामी व्यापार गर्थ्यौँ होइन, भोटको व्यापारी भनेको टिबेटमा तपाईँको चाहिँ व्यापार गर्थ्यौँ हामी। त्यस्तो देश चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ होइन रोममा चाहिँ छ नि होइन जुन सिभिलाइजेसन थियो, काठमाडौँको नेपालको चाहिँ सिभिलाइजेसन त्यति बेला थियो। यो देशलाई त कहाँ चाहिँ पुर्यायो पुर्यायो। त्यस कारणले गर्दाखेरि नि तपाईँको यो चाहिँ यो जरा त यस्तो नराम्रो गाडिएको छ कि अहिले स्वतन्त्र छौँ हो भन्नुभयो तपाईँले, एकदम चाहिँ ठिक हो। तर पनि के छ तपाईँ चाहिँ कोही मान्छे विदेश गएर चाहिँ छ नि होइन आउँछन्, कोही चाहिँ छ नि तपाईँको चाहिँ नि आफूसँग हिँडेको मान्छेले चाहिँ छ नि होइन अर्कै प्रगति चाहिँ नि छ नि गरेर आइपुग्छन् र तपाईँलाई तर्साइदिन्छन् अनि तपाईँलाई बहक्याउन लाउँछन्। त्यो कारणले गर्दा त्यस्तो पनि छ नि त। विश्वयुद्धमा हाम्रो कति मान्छे मरे मरे, जनसङ्ख्या हाम्रो नबढ्नुको कारणहरू पनि त्यो हो होइन। कति मान्छेहरू चाहिँ तपाईँको चाहिँ फिजीदेखि लिएर चाहिँ जापानदेखि लिएर उहाँ चाहिँ छन् इन्डोनेसियासम्ममा अहिले पनि छन् हाम्रै मान्छेहरू, त्यहीँ बसेका छन्, भागेका छन्, लुकेको छन्। हाम्रो जनसङ्ख्या त्यसरी पनि घटाइएको छ, सबै कुरो हो नि।
ओके, त्यो म पार्टीसँगै प्रसङ्गमा जोडिराखेको छु, फेरि त्यही विषयवस्तुमा आउँछु होइन। त्यो अलिकति त्यो इतिहासको कुरा पनि गर्दै गरौँला हामी। अब मैले राजसभाको धारणाको बारेमा सोधेको थिएँ। अब अहिले नेकपा एमाले छ नि होइन, यो पार्टीलाई चाहिँ यो किराँती राई यायोखाले कसरी हेर्नुभएको छ त?
नेकपा एमालेलाई एकदम चाहिँ कस्तो भने चाहिँ यो चाहिँ एकदम तानाशाही
किनकि तपाईँहरूको संस्थाले त केपी ओली सम्मान प्रधानमन्त्री केपी ओलीले त अब कुनै पनि सार्वजनिक कार्यक्रममा, सामाजिक कार्यक्रममा बहिष्कारै गरेको सूचीमा, कालो सूचीमै राखेको भन्ने कुरा छ होइन?
हो, एकदम एकदम कालो सूचीमा, कालो सूचीमा। किनभने कालो सूचीमा किन भन्दा हाम्रो आन्दोलनलाई चाहिँ नि छ नि होइन उहाँले आतङ्ककारीहरूको आन्दोलन भन्नुभयो। किन भन्नुहुन्छ भने हिजो चाहिँ छ नि होइन हामी उहाँहरूसँग लाग्दाखेरि चाहिँ हामी एकदम राम्रो मान्छे होइन, उहाँहरूको पछाडि लाग्दाखेरि उहाँहरूलाई जिताउँदा होइन तपाईँको चाहिँ छ नि होइन बहुदल ल्याउँदा होस् अथवा चाहिँ तपाईँको चाहिँ छ नि गणतन्त्र ल्याउने केसमा होस्, आदिवासी जनजातिहरू हामी किराँतीहरू लाग्दाखेरि चाहिँ उहाँलाई नेता बनाउँदाखेरि उहाँलाई समातेर थुनेर राखेको बेलामा चाहिँ हामी चाहिँ राम्रो मान्छे होइन, उहाँलाई गोलघरमा भन्नुहुन्छ नि घरिघरि, त्यो गोलघरबाट निकाल्ने त जनताहरू हो नि त, हामी जस्तो किराँतीहरू, हामी जस्तो चाहिँ आदिवासी जनजातिहरू हो नि त, उत्पीडितहरू हो नि त, त्यति बेला चाहिँ राम्रो। अनि अहिले चाहिँ छ नि होइन उसलाई अधिकार दिने बेलामा चाहिँ नदिएर अनि चाहिँ छ नि थर्काउने, आतङ्ककारी भन्ने, त्यस कारणले उहाँ ब्ल्याक लिस्टमा हो। दोस्रो कुरो चाहिँ नेकपाले एमालेमा पनि छ नि, नेकपा एमाले छैन, नेकपा केपी ओली, त्यति भने हुन्छ। केपी ओलीलाई बा भनेको छ, I love you भनेको छ, केपी बाले तपाईँको जोक भनेको छ, मान्छे हाँसेका छन् है, पाउनेले पाएका छन् होइन, सोहोर्नेले सोहोरेका छन्, सिद्धान्त पनि छैन, केही पनि छैन, भीम रावललाई पुरा सिद्ध्याएको छन् होइन, माधव नेपालहरू कता चाहिँ छन् होइन, खेदाएर कहाँ पुर्याएका छन्। केपी ओलीको मृत्यु पछाडि चाहिँ त्यो के हुने हो? त्यो पार्टी एउटा व्यक्तिको पछाडि त्यत्रो लाग्ने हो, त्यत्रो लगाउने हो। त्यो केपी ओलीले बिगार्ने भनेको अहिलेको जो नेकपा एमाले भनिएको छ नि तिनीहरूले नै उसलाई चाहिँ बोकेर एकदम देवत्वकरण भन्छ नि, देवत्वकरण गरेर बिगारेको। केपी ओलीको सबै मान्छे मर्छ, कोही पनि छैन होइन, ऊ छैन, के पो जन्मिने बित्तिकै त्यो मृत्यु निश्चित हो। त्यसकारण उहाँको अवसान पछाडि के हुने हो त्यहाँको फलले बुझेको छ कि छैन बाको चाहिँ छैन होइन छोराछोरीहरूले
भनेपछि यो हाम्रो कालो सूचीमा केपी ओलीको नाम हट्दैन।
होइन, उहाँले हट्छ। उहाँले चाहिँ के गर्नु पर्यो भने आतङ्ककारी मैले भनेकोमा त्यो चाहिँ छैन होइन, माफी माग्नु पर्यो एउटा। दोस्रो कुरो चाहिँ नामाकरण चाहिँ छैन होइन, जुन चाहिँ डकैती शैलीमा यहाँबाट चाहिँ कोशी लेख भनेर चाहिँ भन्ने होइन, त्यो होइन। अब चाहिँ छैन पहिचानको आधारमा चाहिँ लो चाहिँ गरौँ, वार्ता गरौँ, वार्ताको वातावरण म बनाउँछु भन्यो भने त हट्छ।
चुनावको अगाडि त भन्ला नि त्यस्तो फेरि।
त्यो कन्फर्म गर्नु पऱ्यो नि त। त्यो नाम चाहिँ नगरेसम्म चाहिँ छैन होइन, मान्ने अवस्थामा छैन। तपाईँ अहिले पनि कालो लिस्टमै हो भनेर भन्ने हो।
अनि नेपाली काङ्ग्रेसले चाहिँ कसरी हेर्नु भएको छ?
नेपाली कङ्ग्रेसभित्र तपाईँको चाहिँ एमाले भन्दा अलिक फरक छ। तपाईँको नेपाली कङ्ग्रेसभित्र दुई तिनवटा चाहिँ धारहरू छ। दुई तिनवटा धारमा तपाईँको चाहिँ भीम रावल जस्तो पुरै चाहिँ छैन होइन, सिद्ध्याएको पनि छैन। किनभने एउटा चाहिँ यतापट्टि चाहिँ तपाईँको चाहिँ उहिलेदेखि भएको अब त्यो 60-40को होइन, यतापट्टि शेखर कोइरालाको एउटा लाइन छ, एउटा शेरबहादुर देउवाको लाइन छ, बिचमा प्रकाश मानसिंहको पनि छ, सानो यतापट्टि कृष्ण सिटौलाको पनि छ, सबै चाहिँ अस्तित्वमा छन् होइन, पावर ब्यालेन्समा छ। र नेपाली कङ्ग्रेस तपाईँको चाहिँ एक किसिमले के हो भने नि त्यो चाहिँ छ नि डाइनामिक चाहिँ छ नि होइन, आफूलाई परिवर्तन गर्ने पार्टी हो त्यसको सिद्धान्तमा। तर त्यहाँभित्र पनि
भोलि तपाईँहरू जस्तो पहिचानवादीहरूको आन्दोलनले सपोर्ट गर्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन फेरि?
समस्या के हो भने शेरबहादुर देउवा उसलाई पनि देवत्वकरण गरिएको छ होइन। तपाईँको चाहिँ छ नि होइन, ज्योतिषले 7 पटक चाहिँ छ नि होइन प्रधानमन्त्री हुन्छस् भने पछाडि ऊ चाहिँ छैटौँ पटकको यहाँ अहिले पर्खाइमा छ होइन। अब नसके पछाडि होइन, उमेरले नदिएपछि त्यो चाहिँ छ नि होइन, एउटा सभापति मात्रै बसेर चाहिँ छैन देश चाहिँ तिमीहरूले चलाऊ न भनेर भन्दा के हुन्छ? त्यहाँ पनि त्यस्तै केपी ओली प्रवृत्ति छ शेरबहादुर देउवालाई बोक्ने होइन। यतापट्टि तपाईँको चाहिँ छैन होइन, अब हेर्न बाँकी छ, अब सभापति हुँदा के गर्ने अथवा चाहिँ प्रधानमन्त्री हुँदा के गर्ने, शेखर कोइरालाको हेर्न बाँकी छ होइन। कृष्ण सिटौलाको तपाईँको भएको, प्रकाश मानसिंहलाई त गणेश मानसिंहलाई नै पहिला चाहिँ त्यस्तो गरेको, अब चाहिँ छैन होइन उनलाई चाहिँ एउटा सर्वमान्य नेता बनेर लड्न चाहिँ पठायो 46 सालमा होइन। पछाडि अब चाहिँ छ नि सभापति पनि नबनायो, प्रधानमन्त्री नबनायो, त्यस्तो भएपछि छोड्यो उसले।
भनेपछि यो किराँती राई अखको धारणा चाहिँ के भनौँ न, मैले बुझ्न खोजेको चाहिँ पहिचानको मुद्दा उठाउँदै गर्दा यसले चाहिँ सपोर्ट गर्ला जस्तो लाग्छ कि लाग्दैन भन्ने कुरा भने।
होइन, तपाईँको किराँत र यायाखाले उठाएको चाहिँ पहिचानको मुद्दाहरूमा नि
किराँत राईको मात्रै नभएर अन्य पनि जो जाति पहिचानको कुराहरू होइन,
अन्यको पनि, तर म विशेष गरी म किराँत र यायाखाको म भन्छु तपाईँलाई। किराँत र यायाखाले उठाएको मुद्दामा तपाईँको चाहिँ पहिचानको मुद्दा मात्रै थिएन क्या, तपाईँको चाहिँ ऐतिहासिक आधार, सभ्यताको आधार, भूगोलको आधार, भाषाको आधार होइन, त्यो चाहिँ त्यो ठाउँमा चाहिँ निरन्तर बसेको आधारमा त्यो क्षेत्र चाहिँ हिजो पनि किराँत थियो, वल्लो किराँत, पल्लो किराँत, माझ किराँत थियो, त्यसलाई किराँत नामाकरण गर्नुपर्छ भनेको थियो। त्यसमा छ नि होइन तपाईँको चाहिँ छ नि होइन कुनै पार्टीले पनि छ नि होइन खास खास नाइ भने पनि थिएनन् होइन। र यही नै बनाउनुपर्छ भनेर कुनै पार्टीले पनि भनेको थिएन। भनेको चाहिँ जसपाले पनि तपाईँको चाहिँ छ नि होइन जो पहिचानको मुद्दा बोकेको छ नि, जसपाले पनि पहिचान चाहिँ भन्थ्यो, तर उहाँहरूलाई हामीले चाहिँ छ नि डेलिगेसनमा जाँदा 5वटा नाम लिन्थ्यो, किराँत, लिम्बुवान, खम्बुवान, शेर्पालुङ, कोइच भनेर भन्नुहुन्थ्यो होइन जसपाले पनि होइन।
जसपाले चाहिँ जसपा त झन् अब उसको त अब
अब तपाईँको माओवादीमा प्रचण्डले भनेको मसँग भिडियो रेकर्डै छ। अब तपाईँको चाहिँ यो खम्बुवान र लिम्बुवान भन्दा चाहिँ किराँत ठिक छ है, मैले पहिला पनि भनेको हुँ भनेर चाहिँ भन्नुहुन्थ्यो उहाँले होइन।
यही पार्टीको माओवादीकै पार्टीकोमा चाहिँ धारणा के छ त यहाँ?
अब यता काङ्ग्रेसको हेर्नुहोस् त तपाईँको काङ्ग्रेसको पनि के भने शेरबहादुर देउवाले यसै भन्थ्यो, किराँत त पुरानो हो नि, महाभारतमा पनि थियो, पहिला यहाँ काठमाडौँमा किराँतकै त थियो नि राज्य, त्यो नाम दिँदा के भयो र, केपीजी किन मान्नुहुन्न भनेर मलाई नै प्रश्न गरेको छ उहाँहरूले होइन। अब माओवादीहरूको मैले अघि भनिहालेँ, माओवादीहरूको चाहिँ के हो भने नि अब कतिले यसलाई चाहिँ छैन होइन जातीय रूपमा भागबन्डा गर्यो भन्ने छ कि भागबन्डा होइन क्या, जम्मा नामाकरण चाहिँ छैन होइन कसरी गर्ने के गरी गर्ने भन्ने सन्दर्भमा कसलाई चाहिँ छैन होइन तपाईँको चाहिँ प्रदेशको नामाकरण गर्ने, कसलाई उपप्रदेशकोमा गर्ने, कसलाई संरक्षित क्षेत्रमा गर्ने, कसलाई गाउँपालिकामा गर्ने भन्ने हो के। अब तपाईँको चाहिँ यो परतिर देखिन्छ क्या अनन्त लिङ्गेश्वर चाहिँ नगरपालिका देखिन्छ नि होइन। अब त्यो अनन्त लिङ्गेश्वरको अर्थ चाहिँ के होला यसो बुझौँ त। लिङ्ग भने के हो, अनन्त भनेको के हो होइन होइन।
लिङ्गेश्वर भनेको
अब त्यस्तो नाम चाहिँ छ नि होइन, भगवान्को नाम जोडिदिए पछाडि त्यो अलि भल्गर भल्गर नाम हुन त अब रिसाउनुहुन्छ होला त्यो ठाउँको बासिन्दाको, भल्गर नाम पनि तपाईँको चाहिँ नि हिन्दूसँग जोडे पछाडि जोडेपछि त्यो चाहिँ हुने।
हिन्दूसँग जोडेपछि जे पनि हुने, त्यो अन्य जातीय पहिचानहरूको कुरालाई
अनि तपाईँको चाहिँ छ नि होइन हाम्रो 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 गाउँहरूको नाम चाहिँ छ नि होइन रिनवाल भनेर मेरो चाहिँ गाउँ छ होइन, रिनवाल चाहिँ तपाईँको चाहिँ छ नि होइन त्यसलाई चाहिँ सल्ले बनाउने जबरजस्ती, सल्लै सल्ला छ भनेर हामीले त्यहाँ खत्री डाँडा भन्ने चाहिँ हाम्रो ठाउँ छ, त्यहाँ चाहिँ राईहरू मात्रै छौँ, कुनै खत्री छैन, र पनि हामीले खत्री डाँडै भनिदिइरहेछौँ त। बाहुनी डाँडा छ खोटाङमा तपाईँको, बाहुन कोही पनि छैन, बिउ पनि छैन, र बाहुनी डाँडै भनिदिइरहेछौँ। किन चाहिँ मास्नु पऱ्यो बेकारमा चाहिँ त्यो चाहिँ त्यसको इतिहासहरू? अनि यति गर्नु चाहिँ नचाहने तपाईँको स्थानीय को चाहिँ छ नि निर्वाचनमा स्थानीयको नामाकरण गर्ने बेलामा नि छ नि होइन, जबरजस्ती त्यस्तो नामहरू हामीले ल्याएका हौँ। हिन्दूहरूले खासै त्यस्तो गर्नु परेन, सजिलो सजिलो ए यसलाई अनन्त लिङ्गेश्वर, ए यसलाई यो, यसलाई महालक्ष्मी स्थान, यो लोबु हेर्नुहोस् त, नेवारी भाषाको लोबु कहाँ पुर्याइदिएको छ। नाम त चेन्ज भएको भएको छ नि त। काठमाडौँको नाम पहिला य थियो, तपाईँको पाटनको चाहिँ नाम चाहिँ यल थियो, उहाँको खोपा थियो होइन। त्यो नामहरू चाहिँ पछि आएर चाहिँ चेन्ज गरेको हेर्नुहोस् त, कान्तिपुर, ललितपुर, भक्तपुर हुँदा हुँदा पछाडि चाहिँ छ नि होइन, काठमाडौँ हुँदा हुँदा त्यस नामै त्यस्तो त्यस्तो गरिदिएको छ। सबै नाम चाहिँ आफ्नो बनाइदिइसकेपछि अनि हुन्छ। हिन्दूहरूको एउटा फेरि अर्को पनि विशेष छ उहाँहरूको चाहिँ छ नि, जहाँ अलिक खाली ठाउँ भेट्यो के भेट्यो मन्दिर बनाइदिइहाल्ने, अनि त्यहाँ त अब चाहिँ छ नि ढोक्नै पऱ्यो। अब सरस्वती थान, गणेश थान, ऊ थान, यो थान, त्यो थान। अब हामी चाहिँ छ नि आदिवासी जनजातिहरू भएर चाहिँ हामी प्रकृतिसँग नजिक, त्यस कारणले यस्तो चाहिँ बनाउनु हुँदैन है भनेर चाहिँ हामी चाहिँ रुखको फेदमा जस्ताको तस्तै राख्ने होइन। त्यस
भनेपछि तपाईँको एक हिसाबले मनस्थिति आफ्नो बुझाइ हेर्दाखेरि यो धर्मनिरपेक्ष पनि अलिक सङ्कटमा परेको जस्तो लाग्यो होइन त?
सङ्कटमा छ नि ल, किन नआउनु सङ्कटमा तपाईँको चाहिँ?
अब यसलाई जोगाउने चाहिँ कसरी लाग्नु पर्यो त अब?
धर्मनिरपेक्ष चाहिँ राज्य हो के, धर्मनिरपेक्ष चाहिँ व्यक्ति होइन। हाम्रो यहाँ त व्याख्या त कस्तो
किनकि अघिको जस्तो कुनै पनि यसो पालिकाकै नाम आए पनि हिन्दू धर्मसँग सम्बन्धित होइन,
व्याख्या तपाईँको यस्तो गरिएको छ, धर्मनिरपेक्ष भन्ने बित्तिकै छैन होइन चाहिँ छ नि व्यक्ति चाहिँ धर्मनिरपेक्ष जस्तो तरिकाले, समुदाय चाहिँ धर्मनिरपेक्ष जस्तो तरिकाले व्याख्या गरिएको छ। वास्तवमा व्यक्तिको धर्म हुन्छ होइन, काहीँ न काहीँ आस्था हुन्छ होइन, उसले परिवर्तन पनि गर्न पाउँछ, तर उसलाई जबरजस्ती छैन टोडमोड गरेर होइन चाहिँ प्रभावमा दबावमा होइन विभिन्न चाहिँ प्रलोभनमा पारेर उसको चाहिँ छैन धर्म परिवर्तन गर्नु हुँदैन भन्ने एउटा त्यो हो होइन। तर राज्य पो धर्मनिरपेक्ष बन्यो हो त, भनेको चाहिँ देश के, देश चाहिँ धर्मनिरपेक्ष, देशको आफ्नो धर्म हुनु हुँदैन भन्ने हो क्या। जस्तै मुस्लिम कन्ट्रीमा मुस्लिम धर्म हुन्छ नि, त्यस्तै छ नि यो चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने हो। तर हिन्दूहरूको चाहिँ आफ्नो धर्म मनाउन मजाले पाउँछ, बुद्धिस्टहरूले आफ्नो बनाउनु पाउँछ, किराँतीहरूले हामीले आफ्नो चाहिँ उभौली उधौली बनाउनु पाउँछौँ, अरू मुस्लिमले मुस्लिमको बनाउनु पाउँछ, एउटाले अर्काको धर्मलाई तपाईँको चाहिँ होइन थिचोमिचो गर्न पाइएन, मेरो धर्म चाहिँ राम्रो छ यता आइज भनेर मार्केटिङ गर्न पाइएन त्यो चाहिँ। तर होल राज्यको त तपाईँको त छैन धर्म त हुँदैन नि त, देश पो तपाईँको धर्मनिरपेक्ष त, यहाँको जनताहरू त तपाईँको चाहिँ धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष जनताहरू हो। यो कुरै गलत व्याख्या गरिरहेछ यहाँ। त्यस कारणले गर्दा धर्मनिरपेक्ष राज्य चाहिँ छ नि होइन यहाँ चाहिँ तपाईँको चाहिँ बिग्रिन लागेको छ। धर्मनिरपेक्ष राज्यमा चाहिँ छ नि होइन तपाईँको चाहिँ जबरजस्ती चाहिँ तपाईँको चाहिँ छ नि ढोक्नै पर्ने होइन, ऊ लाउने टिका लाउनै पर्ने, टिका लाएन भने रामले हाँग र रिद्धमाहरू चाहिँ मारिन्छन् होइन, गाई खायो भने उहाँ चाहिँ उसले के कुटिन्छन्, उहाँ चाहिँ भित्र छिर्छन्, तपाईँको चाहिँ राईले तामाङले तपाईँको चाहिँ गाई काट्यो उहाँ भित्र छिर्छन्। अब कसैको खानेकुरा हो त्यो होइन, कसैले अब भगवान् पुज्नेले पुज्ने हो होइन, खानेले खाने हो होइन। राष्ट्रिय चाड के पो घरि राष्ट्रिय जनावर भनिएको छ, राष्ट्रिय जनावर खाँदैन। उहाँ तपाईँको चाहिँ अस्ट्रेलियामा चाहिँ छ नि होइन गभर्मेन्टले काङ्गारू धेरै भए पछाडि लु अब काङ्गारू हन्टिङ भनेर चाहिँ ऊ दिन्छ के पो एउटा चाहिँ अभियानै चल्छ तपाईँको। अब भाले तपाईँको भाले छ तपाईँको फ्रान्सको हेर्नुहोस् होइन, फ्रान्समा भाले खाँदैन।
त्यहाँ त यसको राष्ट्रिय जनावरको हिसाबले पनि पर्यो होइन, राष्ट्रिय जनावरको हिसाब भयो। फेरि यो त धार्मिक मान्यताले जोडेको हिसाबले पनि भयो नि त।
के फरक पर्यो त यसमा, के फरक पर्यो त?
फेरि धार्मिक मान्यताले जोडेर गाई काट्नु हुँदैन किन भन्दाखेरि ऊ चाहिँ धार्मिक मान्यतासँग जोडेको भएर पनि होला नि त यो त।
उहाँले उसले नकाटोस् न, अर्कोले काट्नु परेन तपाईँको। अब यही कुरा चाहिँ तपाईँको चाहिँ छैन परतिर गएर चाहिँ होइन अर्को देशमा गयो भने त त्यहाँ त काट्दिन होइन, उसैले पहिलोपल्ट खान्छ, मिठो रहेछ भनेर खान्छ,
त्यो त इन्डियामै छ होइन, इन्डियामा हिन्दू धर्मावलम्बी सबैभन्दा बढी छ भने इन्डियामै छ। तर वेस्ट बङ्गालतिर गयो भने त फेरि त्यही गाईलाई होइन काटेर खाने उसको
खान्छ। सिम्पल कुरा हो, जनावर हो होइन।
नियम कानुन नै छ।
तपाईँको चाहिँ जनावर पशु पन्छी तपाईँ खानु हुँदैन भनेर चाहिँ बुद्धिज्मले भन्छ होइन, त्यो अर्को कुरा भयो। नखायो भने चाहिँ इकोसिस्टम चाहिँ केले चाहिँ गर्ने तपाईँको चाहिँ छैन, अहिले इकोसिस्टम ब्यालेन्समा छ नि, नखाएको नखाए गर्ने, जस्तोको तस्तै राखेर राखेर उत्पादन मात्रै हुने हो भने त्यसले मान्छेको चाहिँ उसलाई कहाँ पुर्याउँछ चाहिँ अहिलेको अस्तित्वलाई।
ओके, अब यो राजनीतिक दलसँग सक्दै जाँदाखेरि म चाहिँ सामाजिक संस्थाको तपाईँको नेतृत्व तहमा रहेको भएर होइन, तपाईँको धारणा भनेको आम सर्वसाधारण र तपाईँको समुदायको धारणा पनि हो।
हजुर हजुर
नेपालीहरूको धारणा पनि हुन्छ क्या।
एकदम।
त्यही भएर अब स्वतन्त्रको हिसाबले कुरा गर्दा त बालेन शाहलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, अब एउटा इन्जिनियर मान्छे होइन, एउटा चाहिँ गायक पनि, ऱ्याप जनरबाट चाहिँ गायकी पनि होइन, हिपहप जनरबाट चाहिँ आएको। त्यस कारणले हिपहप जनरबाट अथवा चाहिँ गायकी भएको मान्छेहरू त्यसै पनि क्रिएटिभ हुन्छन्, क्रिएसन गर्ने मान्छे हुन्। इन्जिनियरहरू त्यसै क्रिएटिभ हुनु परिहाल्छ। त्यस कारणले गर्दा त्यहाँबाट युवामा चाहिँ भएको कारणले गर्दा चाहिँ मैले छ नि होइन, उनको त्यो चाहिँ विकासको शैली, नेतृत्व गर्ने शैलीहरू त्यो चाहिँ मलाई ठिक लाग्छ होइन। तर फेरि सँगसँगै के हो भने नि सिंहदरबार जलाइदिन्छु भनेर होइन, आवेशमा आएर भन्ने होइन चाहिँ नि,
होइन, आक्रोश त पोख्न त पाइयो नि त, लोकतन्त्र हो।
मेरो काठमाडौँबाट अर्को ठाउँमा जाऊ भन्ने छ नि होइन, त्यस्तो त्यो चाहिँ फेरि अनम्याच्योर्डपन हो। मैले फेरि भने के हो भने नि, राम्रो र नराम्रो पक्ष दुइटै गर्नुपर्छ क्या। कसैलाई दानवीकरण पनि गर्नुहुन्न, कसैलाई देवत्वकरण पनि गर्नुहुन्न कि। त्यस कारणले उसको राम्रो पक्ष नराम्रो पक्ष मैले चाहिँ छैन त्यसरी भने हो। समग्रमा होइन ती कुराहरू सुधार्यो भने त्यस्तो मेयरहरू चाहिएकै छैन हामीलाई त।
ओके, धरानको मेयर हर्क साम्पाङ चाहिँ कसरी बुझ्नु भएको छ र कसरी हेरिराख्नु भएको छ यहाँले?
हर्क साम्पाङको पनि त्यस्तै हो। उहाँले गर्ने विकासको छ नि होइन, जुन चाहिँ एउटा चाहिँ छ नि होइन हुटुटी छ, कट्टु लाएर हाफ प्यान्ट लाएर जङ्गलमै सुतेर सबै चाहिँ छ नि होइन गरेर गर्नुहुन्छ। र आम जनतालाई चाहिँ छ नि होइन तपाईँको चाहिँ छ नि आफ्नो विकासमा धरान जस्तो ठाउँमा पानीको दुःख भएकोमा हामीले ल्याउनुपर्छ भनेर एकीकृत गर्नुभएको छ उहाँले होइन। त्यो एकदम राम्रो पक्ष, सबल पक्ष भयो उहाँको। विकास प्रेमी हुनुहुन्छ उहाँ होइन, प्रकृति प्रेमी हुनुहुन्छ, रुख रोप्नुहुन्छ, जङ्गल बढाउनु खोज्नुहुन्छ, त्यो सबै राम्रो उहाँको। तर घरिघरि उहाँले पनि फेरि के हो भने नि फेरि
स्ट्याटस चाहिँ दिनको 4-5 चोटि आउँछ।
राज्यलाई पनि गाली गर्ने, स्ट्याटसलाई गाली गर्ने, अनि त्यो उहाँको विरुद्धमा, उहाँको त्यो अभियानको विरुद्धमा गर्नेहरूलाई त उहाँले स्ट्याटसले गाली गर्न स्वाभाविक हो होइन। तर कोही कोही चाहिँ राम्रै कुरालाई पनि उहाँ सुन्न मान्नुहुन्न, त्यो छ समस्या उहाँको।
अनि त्यो पनि भयो। फेरि अब तपाईँले त्यस्तो लाग्दैन कि अब नेतृत्व तहले त नेतृत्व गरेर काम गर्ने मान्छे काम गर्नेलाई खटाउने हो नि, आफै खटेर काम गरेर हुन्छ देश।
होइन, कतिपय कुरो त के हो भने नि अरूलाई सिकाउनलाई आफै नै अगाडि बढ्नुपर्छ होइन, र मात्रै चाहिँ छ नि तपाईँको चाहिँ नि काम हुन्छ। कहिलेकाहीँ म आफू पनि छ नि होइन, तपाईँको चाहिँ अरूलाई मात्रै लाउने होइन, आफै पनि अगाडि बढिहाल्छु म पनि होइन। हो अध्यक्ष बढेछ हामी पनि जानुपर्ने हो भनेर चाहिँ भन्छन् कि, त्यो एउटा राम्रै कुरो हो होइन। तर अब के भने अब विकासका बजेटका कुराहरू होइन, ती बजेटहरूले कहाँ के के गरिराखेको छ, कसो गरिरहेको छ, त्यस्तो कुराहरू पनि आउनु पऱ्यो उमा तपाईँको चाहिँ छ नि बाहिर आउनु पऱ्यो। उहाँको त श्रमदानको मात्रै कुरा बाहिर आइरहेछ, त्यो एउटा त्यो छ तपाईँको। समग्रमा श्रमदान र होइन तपाईँको चाहिँ राज्यको बजेट दुइटै मिलाएर तपाईँको चाहिँ गर्नु पऱ्यो।
अब उहाँको चाहिँ श्रमदानमा विशेष जोड दिनुहुन्छ उहाँले होइन। अब रोजगारी सिर्जना गरेर रोजगारी दिनुपर्छ चाहिँ भन्ने, श्रमदानै गरेर बसेर त कहाँ हुन्छ त? त्यो हिसाबमा चाहिँ तपाईँले कुन एङ्गलमा हेर्नुहुन्छ त्यसलाई?
अहिले यो होइन तपाईँको चाहिँ अब अहिलेको युगमा नि यो इरा चाहिँ यस्तो इरा हो कि तपाईँको चाहिँ छ नि श्रमै श्रम गरेर हुने इरा पनि होइन क्या, रोबोटको इरा हो होइन, इन्फर्मेसन टेक्नोलोजीको इराहरू हो होइन। त्यस कारणले गर्दाखेरि होइन श्रमदान पनि आवश्यक हो, तर सँगसँगै के हो भने अहिलेको टेक्नोलोजीलाई पनि युज गर्नु पऱ्यो, सबैलाई युज गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो।
ओके, यो सोसियल मिडियामा चर्चामा रहिरहने बालेन शाह र हर्क साम्पाङ भयो। अझ सोसियल मिडियामा चाहिँ नआउने काम चाहिँ गरिराख्ने मेयर हुनुहुन्छ नि उता धनगढीतिर गोपी हमाल, उहाँको बारेमा चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
गोपी हमाल, उहाँको बारेमा
किनकि उहाँ चर्चा परिचर्चामा नरहने होइन, तर काम त राम्रो गर्नुहुन्छ नि उहाँले।
अनि त्यो पनि तपाईँको चाहिँ एक किसिमले राम्रै हो। मान्छेले छ नि होइन तपाईँको चाहिँ यो छ नि चर्चामा आउने होइन, चर्चाको लागि गर्ने पब्लिसिटी स्टन्ट भन्छ क्या, त्यो पब्लिसिटी स्टन्टको लागि चाहिँ छ नि होइन काम देखाउने कुरा पनि धेरै चाहिँ राम्रो होइन। उहाँले ठिकैको गर्नुहुन्छ, अलिअलि आउनुहुन्छ उहाँ होइन, तर अब चाहिँ छ नि पपुलर हुनुहुन्छ, काम राम्रै गर्नुभएको छ भने
होइन, त्यहाँको जनताहरूको कुराहरू बुझ्दाखेरि चाहिँ जस उहाँले काम राम्रै गर्नुभएको छ कि।
पपुलर हुनुहुन्छ त्यही भएरै होइन, तपाईँ जनताबाट एप्रिसिएसन छ उहाँलाई, साथ छ होइन, त्यो पनि ठिकै हो। तर आउँदै नआउने चाहिँ होइन, उहाँ पनि ठिकैको आउनुहुन्छ। जति यो दुईजनाको चाहिँ कम्पेयरमा चाहिँ त्यत्रो चाहिँ आउनुहुन्न उहाँ।
ओके, हामी लगभग अन्तिम चरणतिर छौँ होइन कुराकानीको क्रममा।
हजुर हजुर
अब सामाजिक संस्थाको नेतृत्व गरिराख्नु भएको छ यहाँले, फेरि राजनीतिक दलले मुद्दा उठाएन पनि भन्नुहुन्छ, अब 84को चुनावको कुरा पनि हुन्छ अब होइन।
हजुर।
त्यसमा लागि अब यो सबै कुरा नीति निर्माण गर्ने र त्यो कार्यान्वयन गर्ने तहमा पुग्नको लागि भनेको चाहिँ कुनै न कुनै पार्टीको टिकट लिएर त्यसले जित्नै पर्छ, जितेर ठाउँमा पुग्नै पर्छ। त्यसको लागि कुनै न कुनै दल आवश्यकता पर्छ होइन।
अब तपाईँहरूको जस्तो सामाजिक संस्थाले त कराएर मात्र त हुँदैन नि त, होइन? कुनै कुनै मुद्दाहरू अघिको जस्तो सानोतिनो मुद्दाहरूको त कुरा समावेश होला, तर हुनुपर्ने बोक्नुपर्ने पहिचानकै कुरा र हक र अधिकारको कुरामा त राजनीतिक दल बाहेकको अर्को सामाजिक संस्थाले त सक्दैन भन्ने कुरा त देखिराख्दाखेरि अबको चाहिँ अझ पनि तपाईँ त्यो सामाजिक संस्थामा चाहिँ रहने, अर्को पार्टीलाई मात्र गाली गरेर बस्ने कि आफै पनि कोही लाग्नुपर्छ भन्ने चाहिँ के छ?
म चाहिँ त्यो मान्दिनँ। होइन, आफै पनि लाग्ने हो होइन, त्यो नलाग्ने कुरै छैन। तर मेन के हो भने आफू लाग्दाखेरि चाहिँ नि सर होइन, कमसेकम चाहिँ राजनीतिक दल बनाएर न लड्न पर्यो। कसरी लड्ने भन्दा स्वतन्त्रमा अस्ति हामीले उठायौँ होइन एउटा मान्छे, स्वतन्त्रै स्वतन्त्र उठाएर साध्य पनि हुँदैन।
ओके, हुँदैन र स्वतन्त्र उठेर त त्यो अघिको जस्तो एउटा कार्यकालको लागि केही सहज हुन्छ होइन, अन्तत त फेरि पार्टीकै दलकै आवश्यकता पर्छ नि त, नयाँ होस् या पुरानो होस् होइन?
एउटा अँ अँ हो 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 हो। त्यस कारणले हामीले प्रयत्न थुप्रै गऱ्यौँ होइन, पुरानो दलहरूलाई चाहिँ कन्भिन्स गर्ने, बुझाउने होइन, खबरदारी गर्ने थुप्रै गऱ्यौँ होइन। तर पुरानो दलहरूले आफूलाई सच्याएन भने नि अब हामी पनि छैन तपाईँको चाहिँ एक किसिमले अब जित्छौँ नै भन्ने नभए पनि मान्छेले नटेरे नपत्याए पनि कमसेकम छैन होइन पहिचानको लागि सङ्घीयतालाई बलियो बनाउने सन्दर्भमा, गणतन्त्रलाई बलियो बनाउने सन्दर्भमा, प्रदेशहरूलाई तपाईँको चाहिँ अधिकार सम्पन्न बनाउने सन्दर्भमा होइन, यहाँको चाहिँ छ नि होइन सबै भाषाहरूलाई बचाउने सन्दर्भमा, सबै संस्कृतिलाई बचाउने सन्दर्भमा हामी अगाडि नबढी उपाय छैन। तर हामी मात्र अगाडि बढेर हुँदैन। यसमा तपाईँको चाहिँ छ नि होइन जो चाहिँ नि तपाईँको चाहिँ नि छ नि सबै जातिहरू चाहिँ उनीहरूको पनि साथ आवश्यक छ क्या। किनभने एउटा फुलबारीमा तपाईँको जसरी चाहिँ विभिन्न फुलहरू हुन्छ नि त्यो राम्रो देख्छ, एउटै खालको चाहिँ सिस्नो बारी जस्तो भयो भने त राम्रो देखिएन नि त। त्यस कारणले सिस्नो पनि हुनु पऱ्यो, फुल पनि हुनु पऱ्यो, सबै हुनु पऱ्यो।
ओके, अनि अन्तिममा हाम्रो यो स्काइनेट टेलिभिजन हेरिराख्नु भएको छ दर्शकहरू होइन, अब यहाँको समयहरू त अब समय व्यस्तताको बावजुद मैले धेरै विशेष गरेर तपाईँ सामाजिक संस्था नेतृत्व गरिराख्नु भए पनि मैले राजनीतिक विषयवस्तुसँग किन जोडिराखेको भन्दाखेरि सामाजिक सङ्घ संस्था पनि जोडिन्छ क्या यो कुराहरूमा, यो होइन मुद्दा पहिचानको कुराहरूमा सबै जोडिन्छ, त्यही भएर पनि कुराकानी गरेँ।
जोडिन्छ, डेफिनेटली जोडिन्छ।
अनि त केही तपाईँले त्यो छुटेको जस्तो केही लाग्छ त्यस्तो आउनुपर्ने कुरा चाहिँ पहिचानकै बारेमा चाहिँ?
त्यस्तो केही पनि छैन होइन। सबैभन्दा त मूल कुरो सङ्घीयतालाई बलियो बनाउने चाहिँ नेपालको सन्दर्भमा सङ्घीयतालाई बलियो बनाउने भनेको आधार चाहिँ एउटा चाहिँ सांस्कृतिक पक्षै हो। नेपाल चाहिँ छ नि होइन संविधानमा बहुसांस्कृतिक देश बनेको छ। यो बहुसांस्कृतिक देशमा चाहिँ छ नि होइन सबैको संस्कृति अनुसारको चाहिँ पहिचानहरू चाहिँ मेट्न पाइएन, त्यसलाई बरु चाहिँ बलियो बनाउनु पर्यो। भाषिक नै हो, त्यो भाषाहरूलाई बलियो बनाउनु पर्यो। त्यो पछाडि तपाईँको चाहिँ छ नि होइन चाहिँ इतिहासको कुरा, सभ्यताको कुराहरू त्यसलाई मान्नु पर्यो। त्यही कुरालाई मानेर सङ्घीयता चाहिँ तपाईँको बलियो हुन्छ, गणतन्त्र बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ। हामी लोकतन्त्रवादी, सङ्घीयतावादी, हामी धर्मनिरपेक्षवादी, हामी चाहिँ छ नि होइन गणतन्त्रवादी हौँ। हामीलाई आतङ्ककारी भन्न पाइन्न। जसले छ नि आतङ्ककारी भनेको छ उनीहरू चाहिँ आतङ्ककारी हुन्। अहिलेको समयमा सङ्घीयता नमान्ने, संविधानमा सङ्घीयतालाई भन्ने तर नमान्ने, लोकतन्त्र भन्ने तर चाहिँ तपाईँको चाहिँ डिक्टेटरसिप चलाउने होइन, तपाईँको चाहिँ छ नि होइन गणतन्त्र भन्ने होइन र फेरि बैलगाडामा चढेर जाने जस्तो कुरा गर्ने होइन, धर्मनिरपेक्ष भन्ने अनि फेरि चाहिँ हिन्दू राष्ट्र चाहियो भन्ने, यिनीहरू पो आतङ्ककारी हुन् त। त्यस कारणले गर्दा चिनौँ को वास्तवमा आतङ्ककारी हो, त्यो चिनौँ। सबैलाई चाहिँ छ नि होइन मेरो चाहिँ यही चाहिँ शुभकामना छ, यही नै मेरो अनुरोध छ। स्काइनेट टेलिभिजन हेर्नुभएका सबै दर्शकवृन्दलाई सेवा नमस्कार र विशेष गरी चाहिँ स्काइनेटका चाहिँ टिम जगतजी यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ।
ओके, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।